दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। डाक्टर वसन्त पन्त कोरा रूपमा न्युरोसर्जन मात्रै होइन, न्युरोसर्जनका सँगसँगै मस्तिष्कले कसरी काम गर्छ, यसको चेतनाका विषयमा, यसको डरका विषयमा, विभिन्न रोग भनिएर सनातनी रूपमा चिकित्सा विज्ञानले रोग भनिएका विषय होस् अथवा नयाँ नयाँ विषयहरूमा पनि निरन्तर रूपमा शोध अनुसन्धान खोज गर्दै आउनुभएको छ। हामीले उहाँसँगको पहिलो संस्करण चाहिँ युथेनेसिया अर्थात् इच्छा मृत्युका विषयमा गरेका थियौँ। त्यसको बहस एक तहमा छेडिएको छ। त्यसलाई सनै सनै रूपमा, नीतिगत रूपमा र अरू विधि र व्यावहारिक तहमै पनि त्यसलाई कसरी अगाडि लान सकिन्छ भनेर अरू छलफल गरौँला। दोस्रो छलफल चाहिँ मस्तिष्कले कसरी काम गर्छ भन्ने विषयमा केन्द्रित थियो भने आजको तेस्रो कुराकानी डरमा केन्द्रित छ। डर के हो? डाक्टर वसन्त पन्त, स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद।
त्यहीँबाट सुरु गरौँ। के हो डर?
अब डर एकदम सर्टमा भन्नुपर्दाखेरि आफ्नो अगाडि कुनै अप्रिय चिज भएको बेलामा मान्छेले देखाउने एउटा चाहिँ इमोसन हो। त्यो चाहिँ इमिडिएट थ्रेट, आफ्नो अगाडि इमिडिएट थ्रेट, आफूलाई केही चिजले बिगार्छ भन्ने चिज, चाहे त्यो केही चिज होस् अथवा जनावर होस्, जेसुकै होस्, त्यसको लागि बडीले गर्ने रेस्पोन्स हो क्या। त्यो डर हुनासाथ बडीमा विभिन्न खालका रेस्पोन्सहरू सुरु हुन्छन्, जुन म भन्दै जाउँला। तर बेसिकली भन्नुपर्दाखेरि चाहिँ इमिडिएटली आफ्नो अगाडि आएको चिजमा कुनै मान्छेले जस्तो रेस्पोन्स गर्छ त्यो चाहिँ बडीमा डरको रूपमा डेभलप हुने हो।
त्यो त सादृश्य रूपमा आउने हकमा हो, तर आउँदै नआई कल्पनाको संसारमा डुबुल्की मारेर पनि डरै डरमा थिचिएर पाकेर छड्किएर बस्छ नि मान्छे।
हो। अब त्यो चाहिँ कस्तो छ भने नि, अब जस्तै भनौँ तपाईँको अगाडि एउटा बाघ आयो, ठ्याक्कै अगाडि बाघ आयो भने त्यो रियल डर हो नि त। त्यसलाई त अब कसरी त्यो डरबाट चाहिँ बच्ने हो त भनेर त्यो जिउभित्र चाहिँ एउटा मेकानिजमहरू सुरु हुन्छ। त्यो भनेको सबभन्दा पहिला ब्रेनको चाहिँ हाइपोथालामस भन्ने ठाउँबाट एउटा केमिकल निस्किन्छ जसले पिट्युटरीलाई कन्ट्रोल गर्छ। पिट्युटरीबाट एड्रेनल भन्छ, हाम्रो एउटा HPA भन्छ, हाइपोथालामस पिट्युटरी एड्रेनल एक्सिस भन्छ कि। त्यसमा गएपछि चाहिँ जिउभित्र चाहिँ एक किसिमको केमिकलहरू निस्किन्छ। त्यो केमिकलले के गर्छ भन्दाखेरि चाहिँ मुटु छिटो छिटो धड्काउन थाल्छ, पेटतिर भएको ब्लड सबै हातखुट्टातिर पठाइदिन्छ,
चिसो हुन्छ नि हातखुट्टा, त्यही भएर।
सबै बाहिरतिर पठाइदिन्छ। त्यसपछि आएर सास एकदम छिटो छिटो फेर्ने, टाइटनेस हुने, र तपाईँ कि त त्यो बाघसँग लड्नुहुन्छ कि त तपाईँ भाग्नुहुन्छ, फाइट अर फ्लाइट भन्छ हामी,
तेस्रो पनि छ कि त बेहोस हुनुहुन्छ।
फ्रिज, कि त बेहोस हुनुहुन्छ अथवा फ्रिज हुनुहुन्छ, होइन? त्यो चाहिँ एक्सट्रिम फियरमा। अब यो चाहिँ इमिडिएट रियल फियर। तर अब 2 किलोमिटर टाढा चाहिँ बाघ आछ अरे भनेर कसैले भन्यो, त्यसको चिन्तामा तपाईँ यहाँ चाहिँ चिन्तित भएर बस्नुभयो भने त्यो चाहिँ काल्पनिक अथवा मनभित्र गुथिएको फियर भन्छौँ। र त्यो फियर चाहिँ अहिले संसारमा अति नै धेरै छ, अति नै धेरै। र त्यही फियरमा चाहिँ हामी सबैजना बाँचिरहेछौँ।
वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले।
बस ठ्याक्कै
त्यो खालि बाघ चाहिँ एउटा बिम्ब हो सबै दृष्टिकोणले।
सबै दृष्टिकोणले। अब अहिले भन्नु न, जस्तै बाघ आएको बेलामा जुन खालको रियाक्सन हामीहरू जिउमा जुन हुन्छ, त्यो रियाक्सन चाहिँ जतिखेर पनि भइरहेछ हामीलाई, हाम्रोमा। र बेला बेला ब्रेनले चाहिँ भन्छ, ए यहाँ केही पनि छैन त्यस्तो थ्रेट त, तिमी किन डराइरहेछौ भन्दाखेरि अनि मान्छेलाई चाहिँ अनि एन्जाइटी हुन थाल्छ कि मलाई चाहिँ चिन्ता चाहिँ बढ्न थाल्छ, त्यसो मलाई डर चाहिँ लागिरहेछ, साँच्चैको अगाडि डर त केही पनि छैन, यो के भइरहेछ त मेरो जिउमा भनेर अनि मान्छे आफै कन्फ्युज हुँदै जान्छ। र अहिलेको मेडिकल साइन्समा डर चाहिँ एकदमै ठुलो प्रब्लमको रूपमा मैले देखेको छु। तर विडम्बनाको कुरा, म कहाँ आउने भनौँ न 60-70% मान्छेहरू असाध्यै डराएका हुन्छन्, केही न केही कारणले डराइरहेको हुन्छ। तर डरलाई चाहिँ कुनै रोगको लिस्टमा, जस्तै international classification of disease ICD भन्छौँ हामी, त्यसको हरेक रोगलाई चाहिँ क्लासिफाई गरेको छ कि, त्यसमा चाहिँ डरलाई चाहिँ रोग भनेको छैन,
हुन चाहिँ यो रोगै हो,
रोगै हो। मैले हेर्दा टोटल्ली रोग हो यो।
किनभने यो डरलाई हामीले सबभन्दा सुरुबाट सुरु गरौँ। बच्चा जन्मिन्छ नि, जन्मिँदाखेरि ऊ डराउँछ कि डराउँदैन, अथवा डर हुँदा के के कुरामा डर हुन्छ?
अब बच्चा जन्मिँदाखेरि धेरै डराउँदैन हो, डर भने पछि नै हामीले हाल्दै जाने हो। तर दुईवटा चिज, बच्चा जन्मिँदा दुईवटा चिजमा चाहिँ बच्चा डराउँछ। एउटा भनेको चाहिँ ठुलो आवाज, जस्तै तपाईँले ड्याङ आवाज गरिदिनु भने बच्चा तर्सिन्छ, त्यो ठुलो आवाजसँग चाहिँ हरेक बच्चा डराउँछ। र अर्को भनेको चाहिँ लड्ने डर।
जस्तै तपाईँले सुतिरहेको बच्चालाई, सानै बच्चालाई पनि, भर्खरको 5-6 महिनाको बच्चालाई यसरी तानेर यसो छोडिदिनु भयो भने तर्सिन्छ नि, त्यो डर हो क्या, त्यो फियर हो। यो दुईवटा साउन्डको, आवाजको र त्यसपछि आएर चाहिँ लडिन्छ भन्ने, यो दुईवटा डर चाहिँ इनबर्न जन्मेदेखि नै हाम्रो भित्र हुन्छ। अरू जति पनि डर हामी कहाँ राखिया छ नि, जति पनि डर हरेक मान्छेले लिइरहेको हुन्छ आफ्नो मनमा, त्यो चाहिँ हामीलाई चाहिँ पछि नै जोडिँदै गएको। फर इक्जाम्पल, सानो बच्चाले एउटा माकुरो हातमा लिएर हिँड्दिन सक्छ, तर एउटा सर्टेन एज पुग्न थालेपछि आमाहरूले ए माकुरो छ माकुरो छ ल ल ल ल भनेर त्यो हरेकचोटि भनेको भने ह्यामरिङ गर्दै गरेको गरे गरेको गरे भएपछि त्यो बच्चाले के ठान्छ भने हो माकुरो भनेर डराउनु पर्ने चिज रहेछ, अनि ऊ डराउने हो। त्यही भएर डर चाहिँ हामीले एड गरिदिने हो, हरेक चिजलाई डर चाहिँ थपिदिँदै जाने हो। बाई बर्थ चाहिँ त्यति धेरै डर हुँदैन।
किनभने साना साना बच्चा बच्चीले चाहिँ हामीले के विभिन्न भिडियोहरू देख्छौँ नि, सर्प खेलाइरहेको, उनीहरूलाई सर्प भन्ने नै मतलब भएन नि, पानीमा खेलिरहेको, आगोमा अगुल्टो चलाइरहेको, जब स्पर्श गर्छन् त्यस पछाडि यसले पोल्छ भन्ने थाहा हुन्छ, अनि त्यस पछाडि चाहिँ उनीहरूको आफ्नै मनोवैज्ञानिक रूपमा उनीहरू प्रशिक्षित हुन्छन्। तर जम्मा जम्मी दुईटा कुरा मात्रै होइन, एउटा लडिन्छ भन्ने र अर्को ठुलो आवाज, त्यो चाहिँ जन्मजात हुन्।
सुरुमा एउटा डर, आवाज, त्यो जन्मजात।
डर चाहिँ कहाँबाट सुरु हुन्छ खास?
अब डर ब्रेनमै हुन्छ, त्यही भएर नै मेरो इन्ट्रेस्टको विषय पनि हो यो। डरको सेन्टर भनेको चाहिँ हाम्रो ब्रेनको यो टेम्पोरल लोबको भित्रपट्टि दुईवटा अर्ग्यान हुन्छ, ब्रेनभित्र पनि छुट्टै अर्ग्यान भनौँ, त्यसलाई हामी एमिगडाला भन्छौँ। त्यो एमिगडालाले चाहिँ डरको त्यसले रेगुलेट गर्ने हो। त्यो डरलाई चाहिँ कति डर लिने कति नलिने अथवा त्योबाट डराउने कि नडराउने भन्ने चिज चाहिँ त्यसले कन्ट्रोल गर्छ। जस्तै फर इक्जाम्पल तपाईँले केही झुसे चिज छुनुभयो, अँध्यारोमा यसो छाम्दाखेरि केही झुसे चिज छुनुभयो, अस्वाभाविक चिज केही छुनुभयो भने त्यो सिग्नल हाम्रो थालामसमा गएर, थालामसबाट कर्टेक्समा गएर, कर्टेक्सबाट चाहिँ एमिगडालामा आउँछ क्या।
अस्वाभाविक वस्तु भनौँ न,
अनि एमिगडाला चाहिँ ले चाहिँ त्यसको एमिगडालाको ठ्याक्कै पछाडिपट्टि चाहिँ अर्को एउटा हाइपोथालामस भन्ने अर्को अर्ग्यान हुन्छ, जसमा चाहिँ हाम्रो मेमोरी हुन्छ। अब एमिगडालामा आएको चिज चाहिँ जस्तै यस्तो स्पर्श चाहिँ मैले पहिला कहिले पाएको थिएँ कि थिएन त, त्यो मेमोरीबाट उसलाई भन्छ क्या, भन्दाखेरि यो चाहिँ एकदम नराम्रो चिज हो है भनेर उसले भन्यो भने अनि त्यसपछि ऊ चाहिँ तर्सिने भयो।
त्यो सबै प्रक्रिया हुन निमेष पनि लाग्दैन होइन,
एकदम एकदम माइक्रो सेकेन्ड नै होइन, मिली सेकेन्ड भनौँ न। हजुर
त्यति छिटो सञ्चारित भएर सबै कुरा चाहिँ तुरुन्त प्रतिबिम्बित भइसक्छ र निर्णय पनि गरिसक्छ।
हजुर, प्रतिबिम्बित भइसक्यो। एमिगडाला भनेको सबै रिफ्लेक्स गर्ने ठाउँ हो। कतिसम्म हुन्छ एमिगडालाको स्पिड भने हामीले कुनै चिज देख्छौँ नि, देखेर त्यो चिज एमिगडालामा गएर एमिगडालाबाट देख्ने ठाउँमा पुग्नु अगाडि नै, जस्तै गाडी चलाइरहेको छु अथवा मोटरसाइकल चलाइरहेको छु, मोटरसाइकल चलाइरहेको बेलामा हामी अर्को गाडीसँग ठोकिन लाग्यौँ भने त्यो हाम्रो आँखाले देख्नु अगाडि नै हाम्रो जिउले रियाक्ट गर्छ। बिफोर we see it, हामीले देख्नु अगाडि नै जिउले रियाक्ट गरिसक्छ। त्यही भएर यो चाहिँ यहाँसम्म पुग्दै पुग्दैन, यहाँबाट अर्को ब्रेनको अर्को ठाउँमा गएर अनि ल है तिमी चाहिँ अब जान लाग्यो भने ठोकिसकेपछि अथवा जम्प गरिसकेपछि अनि बल्ल उसले चाहिँ ओहो त्यहाँ यस्तो गाडी आएको थियो, नभए त्यो गाडीको रङ, त्यसको किसिम, त्यो सबै याद गर्ने हो भने त it will be too late क्या। त्यही भएर एमिगडालाले चाहिँ एकदम रिफ्लेक्स एक्सन, फियरको रिफ्लेक्स एक्सन गर्ने ठाउँ चाहिँ एमिगडाला हो। हजुर,
डर दुईटा कुरा चाहिँ प्राकृतिक हो, अरू चाहिँ सबै अरूबाट सञ्चालित प्रायोजित त नभनौँ, सिकाइएको कुरा हो।
सिकाइएको
किनभने आवश्यक पनि त छ, आगोले पोल्छ भन्ने कुरा थाहा पाउनु पर्यो, पानीको सही प्रयोग गरिएन भने डुबिन्छ भन्ने थाहा पाउनु पर्यो।
चाहियो
निरपेक्ष रूपमा भन्दा डर सही हो, डर लाग्नु।
होइन, डर लाग्नुपर्छ। डर त हाम्रो सर्भाइभलको इन्स्टिङ्क्ट नै हो। हामी बाँच्नुको लागि डर नभए त सिधिहाल्यो नि, बाघको अगाडि गएर नाच्न थाल्यो भने त्यसलाई त खाने भयो। त्यसले गर्दाखेरि जो मान्छे डराउँछ र जसले चाहिँ डरबाट भाग्छ त्यो मान्छेले चाहिँ रिप्रोड्युस गर्ने चान्स धेरै छ र साइन्सले भन्छ क्या, होइन भने चाहिँ त्यो नहुन सक्छ। त्यही भएर चाहिँ डर त आवश्यक हो हाम्रो सर्भाइभलको लागि। तर कति डराउनु पर्ने, कुन चिजलाई के चिजलाई डराउनु पर्ने भन्ने चिजको चाहिँ यहाँ चाहिँ क्लियर डेफिनेसन छैन क्या। त्यसले गर्दा 99.9% जति डर हाम्रोमा छ नि त्यो चाहिँ हाम्रो मनमा हामीले आफैले गुथेर बनाइरहेको हुन्छ, कल्पनाले डर बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यही डरभित्रै हामी चाहिँ बाँचिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि डर सर्भाइभल इन्स्टिङ्क्टको लागि इम्पोर्टेन्ट छ भने त्योभन्दा बढ्ता डर लिन थाल्यौँ भने चाहिँ त्यो चाहिँ पाथोलोजिकल हुन्छ। अघि मैले भने नि फाइट एन्ड फ्लाइट भन्न, हाम्रो ब्रेनको विभिन्न लेयर छ कि हाम्रो ब्रेनको सबैभन्दा फर्स्ट लेयर भनेको चाहिँ लिम्बिक सिस्टम भन्छ। लिम्बिक सिस्टम भनेको छेपारोको ब्रेन हो, छेपारोको ब्रेन, अरू ब्रेन छैन छेपारोको, लिम्बिक सिस्टम मात्रै छ, त्यो हामीमा पनि छ। हो, त्यो लिम्बिक सिस्टम भनेको चाहिँ फाइट एन्ड फ्लाइट हो क्या। छेपारोले अथवा सर्पले भन्नुहोस्, जति पनि रेप्टाइल्सहरू छन् तिनीहरूले चाहिँ केही चिज एट्याक गर्यो उसलाई, केही चिजले एट्याक गर्यो भने के उसले एट्याक गर्छ कि भाग्छ के, त्यो दुईवटा मध्ये एउटा चिज गर्छ उसले, फाइट अर फ्लाइट भन्छ।
स्थिर चाहिँ बस्दैन, गर्छ।
अब त्यो खालको जुन हाम्रो ब्रेन छ नि त्यो हामीमा पनि छ, तर त्यसको चाहिँ हामीले चाहिँ युज गरेनौँ भने त हामी सर्भाइभै हुन सक्दैनौँ। तर त्यसको ओभर युज र त्यसको चाहिँ एक्सेसिभ युज, धेरै त्यसको प्रयोग भयो भने अनि हामी बिरामी हुँदै जाने हो।
यो त हामीले मान्छेको कुरा गऱ्यौँ, जनावरमा चाहिँ डर हुन्छ कि हुँदैन, कुन घनत्वमा हुन्छ?
अब जनावरमा चाहिँ डराउने नै हुन्छ, डर नहुने होइन। जनावर पछि नै फरक फरक छ, कुनै जनावरमा बढ्ता होला, कुनै जनावरमा चाहिँ एउटा जनावर छ मुसा जस्तो हुन्छ, मैले नाम बियर समथिङ भन्छ त्यसको, मैले अहिले ठ्याक्कै नाम मलाई याद आएन। मुसा जस्तो कालो लामो जनावर हुन्छ, त्यो चाहिँ सायद सबभन्दा नडराउने जनावर भन्छ। त्यसले चाहिँ बाघसँग नि गएर सिंहसँग नि गएर लड्न जान्छ कि, कतिचोटि त्यसलाई खाइ पनि दिन्छ, तर त्यो चाहिँ न्याउरी मुसो जस्तो हुन्छ, एक्ज्याक्टली न्याउरी मुसो कालो हुन्छ त्यो।
न्याउरी मुसो जस्तै प्रकृतिको
बियर समथिङ छ, मैले अहिले पछाडिपट्टिको नाम चाहिँ मलाई
ठ्याक्कै मिल्दो रहेछ। बियर समथिङ भन्ने चाहिँ सबभन्दा नडराउने, डियर भन्ने चाहिँ सबभन्दा डराउने।
हो। डियर चाहिँ मृग चाहिँ यति डराउँछ कि अब मृगहरूलाई चाहिँ ठुलो स्वर भयो भने मृग कहिलेकाहीँ मर्छ पनि अथालिएर, त्यो मृग चाहिँ अलिकति डेलिकेट हो।
अथालिएरै
अब तर अब सबै उसमा कुकुरमा पनि बिरालोमा पनि सबैहरूमा डर त हुन्छ।
मृग चरेको देख्दाखेरि तिनीहरू जहिले चनाखो नभएको कहिले पनि हुँदैन नि। पानी खाँदा पनि यति सतर्क, यति चनाखो, चाहिने भन्दा बढी डर भए जस्तो, घाँसका हरेक टुक्राहरू खाँदाखेरि पनि त्यो पुरा पलाक पुलुक हेर्ने के गर्ने, त्यो सबै डरकै कारणले हो।
हो, त्यसैले गरेर उनीहरू सर्भाइभ पनि हुन सकेका हुन् कि। अब त्यो त्यहाँ त्यो वास्तै नगरेर चिल भएर चाहिँ घाँस खाइराख्यो भने त आएर ग्याम ग्याम खाइदिइहाल्छ। त्यही भएर त्यो उनीहरूको सर्भाइभल इन्स्टिङ्क्टै हो। एनिमलमा नि हुन्छ।
यी सबै गुण त सामान्यतया struggle for existence, survival for fittest त हो।
हो हो, तर हामी मान्छेमा चाहिँ त्यो सर्भाइभल एक्जिस्टेन्स अथवा सर्भाइभल अफ the fittest भन्दा धेरै अगाडि गयो क्या यो। र अहिले मलाई मेरो आफ्नो प्र्याक्टिसमा, मेडिकल प्र्याक्टिसमा मैले पहिलोचोटि कुनै मान्छेलाई अपरेसन भेट्दाखेरि अपरेसन गर्नु अगाडि त्यो मान्छेको मन कस्तो छ, यो मान्छे कतिको डरा छ, आफ्नो रोग कतिको यसले बुझ्या छ र त्यो रोगसँग लड्नको लागि ऊ कति तयार छ। र मलाई प्रश्न चाहिँ के गर्छ बिरामीले भने, डाक्टर साहब म डराउँ कि नडराउँ भनेर सोध्छ क्या। अनि मलाई चाहिँ अब त्यो क्वेसन चाहिँ मलाई राम्रो लाग्दैन, तर सबै मान्छेले सोध्छ, सबैले, यो नसोधेको मान्छे भेटेको छैन, यो अब हामी डराउँ कि नडराउँ, अथवा अपरेसन गरेर सिद्धेर आयो ल यस्तो यस्तो भयो भने अब डराउँ कि नडराउँ, डराउनु पर्यो।
सबैले भनेको अब मर्छु कि मर्दिनँ भने त होला नि, कि अर्थ हो त्यसको अर्थ?
अब थाहा छैन, सायद मैले नबुझ्या होला, अब सायद शब्दको ऊ होला।
खतरा छ कि छैन जीवनलाई भन्ने त होला नि। अब डराउने कि नडराउने शब्द के प्रयोग गर्ने,
तर के भने म चाहिँ के ठान्छु भने जो बिरामी म लड्छु भनेर आउँछ नि, धेरै मान्छे त्यस्तो मान्छेहरूको चाहिँ रिजल्ट राम्रो हुन्छ क्या, किनभने they are ready for the complication. बिग्रियो नै भने नराम्रै भयो भने नि म तयार छु भनेर आएको थियो। अर्को कुरा के भने यो रोग लड्नको आखिर रोगसँग लड्ने त बिरामी आफैले हो। हेर्नुहोस् है, यो जति डाक्टरले जति हल्ला गरे पनि, जस्तै कुनै ठाउँमा हामीले काट्यौँ, यहाँ सिलाइदियौँ, यो सिलाएको घाउ निको बनाउने आफ्नै जिउले होइन र, होइन र?
जम्मा जम्मी बाहिरको औषधिले त,
छाला जोड्ने, छाला एकछिन त्यहाँ टाँसेर राखिदिने मात्र हामीले सिलाएर त
बाहिरकाले त रासायनिक प्रतिक्रिया नहोस्, अरू कुरा नहोस् भन्ने मात्रै हो।
बस बस होइन। अब त्यो एउटा सानो छालाको एक्जाम्पल छ भने पुरै जिउलाई रिकभर गर्ने त बिरामीले हो, हामीले होइन। त्यसले गर्दाखेरि चाहिँ यो बिरामी कतिको डरा छ त आफ्नो रोगप्रति, र धेरै डराएको मान्छे छ भने पनि मलाई भन्न म अलिकति त्यो मान्छेलाई अलिकति प्रिपेयर बनाउन कोसिस गर्छु, र पटक्कै नडराउने पनि मलाई राम्रो लाग्दैन फेरि।
धेरै दुस्साहसी पनि राम्रो होइन।
मलाई केही भएको छैन के भएको छ र भन्ने मात्र खालको हुन्छ नि कोही कोही, त्यो पनि राम्रो होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ के भन्ने, अब आफ्नो अगाडि आएको सिचुएसनको रियाक्सन हुनुपर्छ, अनि बल्ल रिजल्ट राम्रो हुन्छ।
आत्मविश्वास सबभन्दा ठुलो कुरा हो भनिन्छ नि यो रोग आएको बेलामा अथवा जुनसुकै कुराको सामना गर्नलाई तपाईँको अगाडि आत्मविश्वास छ भने असाध्यै के अरे निको नहुने, निदान नहुने किसिमका बिरामबाट पनि उन्मुक्ति पाइन्छ नि, त्यो चाहिँ अब त्यो मिराकल भनेर भन्ने गर्छौँ नि हामी।
एकदमै बस बस
त्यसमा चाहिँ के के कुराले काम गर्छ?
होइन। त्यसमा अब हेर्नुहोस् है, बिरामीको निको पार्नेमा तिनवटा फ्याक्टर छ भन्छु म। एउटा फ्याक्टर भनेको बिरामी आफै हो, एउटा फ्याक्टर, सेकेन्ड फ्याक्टर भनेको बिरामीको आफन्त हो, र थर्ड फ्याक्टर भनेको मेडिकल टिम हो, त्यसमा डाक्टर पनि पर्छ।
तेस्रो प्राथमिकतामा मात्रै पर्छ।
तेस्रो फर्स्ट त बिरामी आफै हो। त्यही भएर कति बिरामीहरूले चाहिँ कस्तो भने मेरो बुवा डराउनुहुन्छ, ब्रेन ट्युमर भएको छ, यो नभनिदिनुहोस् है भन्छ। अनि म त्यसो भए चाहिँ म कहिले त्यस्तो अपरेसन मैले गरेकै छैन बिरामीलाई नभनी। मैले भन्छु बिरामीले नबुझिकन कसरी अपरेसन गर्ने, उहाँको कुखुरा हो र त्यतिकै लगेर काट्ने होइन र। उहाँले बुझ्नु पऱ्यो। उहाँले चाहिँ सोच्नुभयो कि मलाई यो अपरेसन गर्नु नै छैन, मैले कम्प्लिकेसन यो यो हुनसक्छ भन्दा उहाँले भन्नुभयो कि मलाई यो अपरेसन त्यसो भए मलाई गर्नु छैन, मेरो जिन्दगी पुग्यो, म यसरी नै बाँच्न चाहन्छु भन्नुहुन्छ भने उहाँलाई जबरजस्ती अपरेसन हालिदिनुको के अर्थ हुन्छ र? त्यही भएर बिरामीको विल पावरले, बिरामीको अन्डरस्ट्यान्डिङले रोग निको पार्ने हो। हेर्नुहोस्, त्यसले गर्दा हाम्रो समाजमा चाहिँ कति मान्छेहरूले चाहिँ बिरामीलाई नभनिदिनुहोस् भन्छ। अब इभेन्चुअली त बिरामी
धेरैले धेरैले त्यसो भनेको सुनिन्छ।
अनि त्यो भएपछि के हुन्छ भन्दा अब भित्र डाक्टर कहाँ गएर बिरामी बसेर खुसखुस खुसखुस कुरा गरिरहेछ
साउती मारेको हुन्छ, त्यही कुराले चाहिँ ऊ जति बिरामी छ त्योभन्दा ठुलो त मनमा डर खेल्छ,
बस। अनि त्यसपछि आएर आफ्नो फ्यामिलीसँग नि ट्रस्ट घट्छ, यिनीहरूले मलाई के भनिरहेछन्, के लुकाइरहेछन्, के चाहिँ हो।
घट्छ नि, लुकाइरहेछन्।
अब बिरामीले मायाले गरे हो, बिरामी पार्टीले चाहिँ प्रेमले हो। अब विदेशमा भए त्यसो गर्नै पाइँदैन, मलाई जेल लान्छ। बिरामीलाई नभनी मैले श्रीमतीलाई पनि उसको रोगको विषयमा भन्न मिल्दैन, मेरो श्रीमानलाई भन्नै पर्छ।
सुरुमा त बिरामीलाई आफै भन्नुपर्छ,
र can I tell your wife भन्नु पऱ्यो। तपाईँको श्रीमतीलाई भने हुन्छ त भनेपछि हुन्छ भन्यो भने बल्ल श्रीमतीलाई तपाईँको श्रीमानलाई यस्तो रोग लागेको छ भन्न पाइयो। तर यहाँ त उल्टो छ के, कहिलेकाहीँ त कतिसम्म हुन्छ भने छिमेकीले आएर भन्छ क्या, डाक्टर साहब यस्तो ट्युमर छ, उहाँलाई चाहिँ हाम्रो छिमेकीलाई नभनिदिनुहोस्, गर्ने हो कि नगर्ने हो, के हो कसो हो भनेर छिमेकीले डिस्कस गर्छ।
छोरालाई छोरीलाई पनि नभनौँ भने जस्तो हुन्छ क्या।
बस त्यो फ्यामिलीलाई नै
यो असाध्यै महत्त्वपूर्ण, किनभने मान्छे जन्मिए पछाडि जसरी मर्छ त्यसै गरी बिरामी पनि हुन्छ, स्वाभाविक कुरा हो। र अहिले त हामीले पछिल्लो कार्यक्रममा पनि भनेका थियौँ कि जन्म पनि अब त स्वाभाविक हुन छोडो, जन्म स्वाभाविक होला तर जन्मिने प्रक्रियामा काहीँ न काहीँ अस्पताल सहभागी हुन्छ र मृत्युको प्रक्रियामा पनि अब जन्मिने कहाँ भन्दा अस्पतालमा र मर्ने कहाँ भन्दा अन्तिम सास पनि अस्पतालमा फेर्ने भने जस्तै अस्पताल त्यति अभिन्न भइसक्यो। बिरामीहरूका लागि, बिरामीका आफन्तलाई सबैलाई तपाईँको के अपिल भने कसैलाई पनि एक छटक जति पनि नढाँट्नुहोस्, जे भएको छ त्यो कुरा प्रश्न भनिदिनुहोस्।
एकदम त्यो एकदम इम्पोर्टेन्ट छ।
त्यसलाई अझै विस्तारमा भनिदिनु, एउटा चिकित्सकले भनेको कुराको झन् अर्थ हुन्छ।
र अब यसो छ, मान्छेहरू चाहिँ विभिन्न स्टेजमा त्यसपछि जस्तै मैले आफ्नो बुवालाई ब्रेन ट्युमर भएको थियो, मैले चाहिँ बुवालाई गएर चाहिँ भन्नु पऱ्यो र मैले भने कि तपाईँको ब्रेनमा चाहिँ ट्युमर छ बुवा, अथवा मासु पला छ। शब्दलाई चयन गर्न सकिन्छ, ट्युमरै भनिदियो भने अलिकति टाबु होला, अलिक डराउला, अझै डराउला। मासु पला छ भनिदियो नि भयो नि, होइन, अलिक छिटो छिटो बढिरहेछ है यो मासु भन्न पनि पाइयो क्यान्सर हो भने, होइन।
पाइयो, यथार्थ त त्यही नै हो।
त्यो भनिसकेपछि त्यो सबै चिज उहाँलाई बताइदिइसक्यो, यति सेन्टिमिटरको छ, यहाँनिर छ, यस्तो खाले छ र डाक्टरले यसो भनेको छ भनेपछि त्यो मान्छे एकचोटि मजाले डाउन हुन्छ, बुझ्दै बुझ्दैन। डाउन भएर चाहिँ उसले के भन्छ पहिलोचोटि फर्स्ट ऊ चाहिँ के भन्छ भने, ल मलाई किन यो, मैले चाहिँ के गरेको थिएँ यो दुनियाँमा, मैले चाहिँ के बिगारेको थिएँ, मलाई नै किन हुनुपर्ने, यस्तै कुरा खेलाउँछ क्या हरेक मान्छेले, सबैले। त्यसपछि आएर चाहिँ मैले त सबैलाई राम्रै गरिदिएको थिएँ, भगवान्ले मलाई नै किन पारे हो यस्तो रोगमा। अनि त्यसपछि त्यो मान्छे रिसाउँछ, आफूप्रति पनि रिसाउँछ, समाजप्रति पनि रिसाउँछ। अनि त्यसपछि आएर चाहिँ ए साँच्चीकै हो कि क्या हो, मलाई यो भएको हो कि क्या हो भन्न थाल्छ क्या। रियलाइजेसन स्टेज भन्छौँ हामी। त्यो स्टेजमा पुगेपछि अनि त्यसपछि त्यो जेनरली मान्छे पछि फरक हुन्छ, त्यो कति दिनमा हुन्छ त्यो भन्ने। कोही 2 दिनमै हुन्छन्, कोही 2 घन्टामै हुन्छन्, कोहीलाई 2 हप्ता लाग्ला। तर त्यो मान्छे रियलाइजेसन फेजमा पुगेपछि ऊ आफै आउँछ डक्टर कहाँ, ए डाक्टर साहब, किन सबैको हाम्रो जिउभित्रको एउटा इन्स्टिङ्क्ट भनेको हामी बाँच्न चाहन्छौँ क्या,
जिजीविषा
सबै मान्छेको चाहिँ सर्भाइभल इन्स्टिङ्क्ट छ। त्यो सर्भाइभल इन्स्टिङ्क्ट किक हुन्छ, अनि ल अब बाँच्नुपर्छ भनेपछि ल डाक्टर साहब भनेपछि अब बिरामी पार्टी चाहिँ अझै न्याउरो मुख लगाइरहेको हुन्छन्। अनि ऊ चाहिँ आएर चाहिँ ल मलाई छिटो उपचार गरिदिनुहोस्, म चाहिँ अगाडि बढ्न चाहन्छु भन्छ। त्यो हिसाबले बिरामी नै फर्स्ट हो। त्यो जति पनि रिजल्ट आउने मेजर प्लेयर, की प्लेयर बिरामी हो।
त्यो गाडी होइन, गाडी जस्तो चाहिँ बनायो ल कार्बोरेटर फेर्दै भनेपछि कार्बोरेटर फेरेपछि ल तपाईँको गाडी बन्यो भनेर फर्काउने खालको चिज होइन। सेल्फ हिल हो, आफैले हिल गर्ने हो, आफूले आफूलाई निको पार्ने हो। त्यसमा हामीले चाहिँ अब सेकेन्डमा चाहिँ फ्यामिलीको रोल ठुलो भने मैले, त्यो चाहिँ किन भन्दाखेरि नि कतिचोटि मैले देखाएको छु, ए टाढाबाट चाहिँ एम्बुलेन्समा वाइँ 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 गरेर चाहिँ मान्छेले लिएर आउँछ, अनि बिरामीलाई हेऱ्यो अनि ल उहाँलाई चाहिँ अब अपरेसन गर्नुपर्छ भित्र लौ भन्दा होइन डाक्टर साहब गर्ने र भन्नुभयो, होइन यो हुन्छ, यो चाहिँ गर्नुपर्छ, यो ठिक छ भन्दा होइन डाक्टर साहब नहुने भने क्लियरली भनिदिनुहोस् न।
लोकाचारका लागि गरे क्या त्यो चाहिँ
होइन मैले नहुने भनेकै छैन तपाईँलाई, होइन तपाईँले लुकाइरहनु भएको छ केही कुरा भनिदिनुहोस् भने। अनि लास्टमा गएर चाहिँ होइन डाक्टर साहब ल ठिक छ हामी लान्छौँ न, त्यो एम्बुलेन्स पनि त्यहाँबाट पठा हुन्न, त्यही हुन्छ, नेपालगञ्ज लानु छ भने त्यो एम्बुलेन्स त्यही कुरिरहेको हुन्छ।
हुँदैन
यो बुझ्न मलाई धेरै समय लाग्यो। अनि के भइरहेछ, वाट्स ह्यापनिङ, के भइरहेको, त्यहाँदेखि त ल्याउनु भयो भन्दाखेरि तपाईँले भने जस्तो अब लगिस् त काठमाडौँ, ठुलो ठाउँमा लगिस्, ठुलो डाक्टरलाई भेटाइस्, अब यस्तै खालको चिजहरूलाई गरेर। त्यही भएर फ्यामिलीले तपाईँलाई सपोर्ट गरेन भने तपाईँ बाई बाई जानुहुन्छ। त्यही भएर family, good family, supporting family is second most important. कस्तो कस्तो बिरामीहरू बाँचेको देखाएको छु मैले। एउटा बहिनीले आफ्नो बुवा ल्याउनु भयो, 18 वर्ष जस्तो केटी हो, एकदम यङ छ बिचरा, ऊ आफैले राम्रोसँग बुझाएको छैन यो दुनियाँ। उसको बुवालाई चाहिँ स्ट्रोक भएर ल्याएको। उसले एउटै शब्द मलाई चाहिँ उपचारभरि त्यो केटी मान्छेले एउटै शब्द भनी त्यो बहिनीले, मेरो बुवालाई बेस्ट दिनुहोस्, अरू मलाई केही चाहिँदैन, तपाईँ बेस्ट चाहिँ दिनुहोस्, यति भन्ने त्यो मान्छेले। मैले एक्सप्लेन गर्छु गर्छु गर्छु, लास्टमा उसले भन्ने शब्द एउटै शब्द। र मैले भने तिमीले ल्याउनु त ल्यायो यो बिरामी, यो बिरामी बाँच्ला जस्तो मलाई लाग्दैन, कोसिस गर्ने भए गरौँ, तर I don't think this is a good case, छोडिदिए पनि हुन्छ, यति पनि भने आउँ मैले। भन्दा होइन तपाईँ बेस्ट दिनुहोस्, अरू म चाहिँ एक्सेप्ट गर्छु। त्यो मान्छे झन्डै एक महिना हस्पिटल बसेपछि अलमोस्ट भेजिटेटिभ स्टेटमा त्यो मान्छे घर गयो।
है।
अनि 2 महिना जतिपछि मलाई फोन, त्यो बहिनीले मलाई फोन गरेर डाक्टर साहब एकछिन यहाँसँग कुरा गर्नु भनेर उसले आफ्नो बुवालाई दिए। बुवाले मजाले मसँग गफ गर्नुभयो। अब मैले यो मान्छे सिद्धिन्छ कि क्या हो भने मान्छे त्यो केटीको कारणले बाँच्या हो कि त्यो छोरीको कारणले। त्यसले गर्दाखेरि त्यो गुड फ्यामिली आफूसँग हुनु, आफूलाई चाहिँ केयर गरिदिने फ्यामिली हुनु it's equally important. अब थर्डमा हाम्रो रोल भने चाहिँ हामी भनेको सिनेमाको गेस्ट आर्टिस्ट हो, एकछिन आउने रोल छ इम्पोर्टेन्ट, नभए होइन, तर हाम्रो भनौँ न कसैको लाइफमा हामी कति दिन आउँछौँ र, 4 दिन 5 दिन 10 दिन एक महिना म्याक्स होला। त्यसले गर्दा हामी चाहिँ गेस्ट आर्टिस्ट हौँ, मेडिकल साइन्सको मान्छेहरू। अब यसलाई उल्टो ठान्छ मान्छेले, डाक्टर कहाँ आएर पैसा तिरिसकेपछि बिरामी त निको हुनु पऱ्यो नि, यो त म त यहाँ त स्वास्थ्य किन्नै आयो नि, you take money you give me health, यस्तो छैन।
You give me life. अझ
हजुर हेल्थ पनि होइन, अब त्यस्तो छैन। तर अब पहिला पहिला एकदमै मान्छेको बुझाइ कम थियो, अहिले मान्छेहरूले अब धेरै सजग बुझ्ने, स्पेसल्ली इन्टरनेटले गरेर यो रोगको के हो त संसारको रिजल्ट, यो चाहिँ कहाँसम्म पुगेको छ त, यसको लिमिटेसन छ कि छैन, यो मान्छेहरू पढेर आउनु थालेका छन् कि, त्यसले गर्दा हामीलाई सहिलो भएको छ अहिले।
एउटा बडो ब्रह्मवाक्य भन्नुभयो, बिरामी अथवा रोगका अगाडि चाहिँ चिकित्सक चाहिँ सिनेमाको गेस्ट आर्टिस्ट मात्रै हो।
हजुर बस त्यति हो,
चिकित्सकलाई भगवान भन्छन् नि, त्यो उपमा दिन्छन् नि, त्यो अतिरञ्जना र त्यो किसिमको अतिरिक्त समर्पण भाव र अतिरिक्त बोझ बोकाएपछि त्यस पछाडि हुने क्षति नै हो।
गाह्रो। र मलाई त झन् गाह्रो छ अहिले। अहिले त अब अलिकति अब नाम चल्दै गएपछि धेरै अपरेसन गरेर धेरै मान्छे, अब तपाईँले गरेपछि भइहाल्छ नि, त्यो तपाईँका ल्यायो नि, तपाईँले छोएपछि त भइहाल्छ। अब मेरो यसले पनि बिगार्छ कि क्या, अथवा यसले पनि गर्दा गर्दै नहुने हुन्छ कि क्या, यसको पनि लिमिटेसन छ, साइन्सको लिमिटेसन यसमा पनि छ भन्ने त्यस्तो नगरिदिने पनि एउटा होला। र हो अब लिमिटेसन छ भन्ने कुरालाई बुझेर हामी अगाडि बढ्ने नै स्थितिमा हामी जानुपर्छ जस्तो लाग्छ मलाई। साइन्सको लिमिटेसन छ नि।
धेरै ठुलो सीमा छ नि।
र तपाईँले अघि भन्नुभयो मतलब जन्मिने पनि हस्पिटल हो र मृत्यु हुने नै हस्पिटल हो, अहिले त्यही नै भइरहेछ। तर हामीले सर्वे गरेका छौँ कि पहिला पनि मैले भनेको छु जस्तो लाग्छ मलाई, यो हामीले सर्वे गर्दाखेरि चाहिँ झन्डै 80% मान्छेहरूले तपाईँ कहाँ मृत्यु हुँदा तपाईँ कहाँ मृत्यु हुन चाहनुहुन्छ भनेर सोधेका छौँ हामीले। सोद्धाखेरि बिरामीहरूले म घरमा मर्न चाहन्छु भन्छ क्या। त्यो म चाहिँ त्यो अस्पतालमा गएर मर्ने भन्ने कन्सेप्टसँग चाहिँ म त्यति एग्री गरिरहेको छैन।
अब यो मान्छे हुँदैन भनेपछि घर लानुपर्छ र घरमा एन्ड हुनुपर्छ। त्यो चाहिँ बेस्ट ठाउँ हो कि आफ्नो फ्यामिलीमा, आफ्नो सधैँ बसिरहेको ठाउँमा। जस्तै भन्नुहोस्, हामीहरूको सनातन धर्ममै तपाईँको चाहिँ मृत्यु हुने बेला तुलसीको मठमा लगेर तल गएर राख्ने भन्थ्यो नि त, घर हो नि त त्यो भने त, अस्पताल त होइन नि। त्यसले गर्दाखेरि हस्पिटलमा मर्ने भन्ने हस्पिटललाई हस्पिसको जस्तो ठाउँ बनाउनु चाहिँ गलत हुन्छ जस्तो लाग्छ मलाई। हजुर
सबभन्दा ठुलो कुरा त योभन्दा आप्त कुरा के हो त? संसारको जुनसुकै कुनामा पुगौँ, जति तरक्की गरौँ, जति वैभव फैलाउँ, एउटा उमेर पछाडि म मेरो आफ्नो बालावस्था भएको ठाउँमा जान चाहन्छु भन्छ। त्यो भनेको के हो भन्दाखेरि मेरो बुढ्यौली, मेरो बुढेसकाल चाहिँ त्यही माटो, त्यही ढुङ्गा, त्यही बुट्यान, त्यही घर, त्यही परिवेश, मेरो अन्तिम सास चाहिँ त्यही त्याग्न चाहन्छु भन्ने हो नि त।
हो नि। डाक्टर देवकोटा, उपेन्द्र देवकोटा डाक्टर साहब पनि लास्ट मोमेन्टमा उहाँले चाहिँ होइन मलाई चाहिँ गोर्खा एकचोटि लगिदियो भनेर भन्नुभयो र उहाँको हस्पिटलबाटै हेलिकप्टरमा उहाँलाई आइसियुबाट हेलिकप्टरमा राखेर उहाँको गाउँमा पुऱ्याएर चाहिँ त्यही त्यहाँको पानी, त्यहाँको उहाँले सधैँ तपाईँले अघि भने जस्तो सधैँ खाइरहेको कुवाको पानी खान चाहन्छु भनेर, त्यो त सबैमा के त्यो जिल चाहिँ हुन्छ कि आफ्नो त्यो ग्रास रुटमा फर्किन चाहन्छु भनेर, र त्यसलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मृत्यु अवसम्भावी छ भन्ने कुरा बुझिसके पछाडि त त्यो जुन व्यक्ति हो उसले जे चाहन्छ त्यो कुरालाई अन्तिम सत्य मान्नु पर्यो नि त।
एब्सोल्युटली हो नि। त्यही भएर मृत्युलाई प्लान गर्नुपर्छ। हामीले पहिला पनि यो कुरा गऱ्यौँ, मृत्युलाई प्लान गर्ने भन्ने हाम्रै समाजमा भएको चिज हो त्यो, होइन?
भनेको
यो चिज गर्ने, यो नगर्ने, यहाँ गर्ने, यसरी चाहिँ यदि दिन चाहिँ कति मान्छेहरूले मेडिटेसन गरे गरे त्यागेका छन्, आफ्नो आफ्नो भनौँ न प्राण आफैले त्यागेका चिज कहानीहरू हामीले पढेका छौँ, सुनेका छौँ, आजभोलि पनि हुन्छ त्यो चिज। त्यसले गर्दाखेरि चाहिँ मृत्यु सम्बन्धी त हामीले अब पहिला पनि कुरा गऱ्यौँ, तर अब सबैभन्दा ठुलो डर फेरि पनि मृत्युकै छ के। फियरमा विभिन्न चिज छ, विभिन्न चिजहरूमा जस्तै एउटा कुनै पर्टिकुलर चिजमा डर भयो भने त्यसलाई हामी फोबिया भन्छौँ, होइन? जस्तै कसै कसैलाई सर्पको फोबिया छ भने त्यो सर्पको फोटो देखायो भने त्यो मान्छेलाई चाहिँ डोरी होइन।
डोरी दिएको भने पनि तर्सिन्छ,
अब कसैलाई हाइटको डर होला, कसैलाई एकदम सानो ठाउँमा जस्तै एमआरआई गर्न सक्दैन कति मान्छेहरूले, क्लस्ट्रोफोबिया भन्छौँ हामी त्यसलाई, त्यो सानो टनेल जस्तोमा छिर्नुपर्छ एमआरआईमा, म जानै सक्दिनँ भन्छ, अथवा बेहोसै गराएर लानुपर्छ कहिलेकाहीँ त। अनि पानीको डर भन्नुहोस्, अथवा चाहिँ अँध्यारोको डर भन्नुहोस्, अथवा चाहिँ पब्लिक स्पिकिङ, ठुलो जमातमा गएर बोल्न लागेपछि चाहिँ हातखुट्टा चिसो हुने, यो चाहिँ फोबिया हो। यो एउटा मात्र चिज, यो रोग होइन।
जहाज चढ्न डराउने, गाडी चढ्न डराउने।
बस बस। अनि त्यसलाई चाहिँ आइसिडीले चाहिँ इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिजले रोग हो भनेको छ। तर रोगलाई चाहिँ यो डर एज सच प्योर डर जुन छ नि, त्यो प्योर डर जुन हाम्रो जुन मनमा सधैँ हामीले खेलाइरहेको छौँ, त्यसलाई चाहिँ एन्जाइटीमा लगेर राखेको छ। र एन्जाइटी र डिप्रेसनमा यो दुईटा जोड्यो भने संसारको सबैभन्दा ठुलो मनोरोग भनेकै यही दुईटा हो। र त्यो दुइटैको जड चाहिँ फेरि डर नै हो,
डर र चिन्तामा फरक के छ?
होइन? डर रिपिटेडली डर भइराख्यो, जुन इन्भाइरोमेन्टमा चाहिँ तपाईँ डराउनु नै पर्ने थिएन, त्यस्तो इन्भाइरोमेन्टमा पनि तपाईँ डराउनु भयो। जस्तै आजको मितिमा अस्ति नै भुइँचालो आएको थियो, ल त्यो भुइँचालो फेरि आउँछ कि क्या हो भनेर गुथेको गुथै गर्छ कति मान्छे छ, होइन? त्यो भनेको चाहिँ त्यसपछि त चिन्तामा कन्भर्ट भइसक्यो क्या त्यो। त्यही भएर त्यसरी चाहिँ त्यसलाई एन्जाइटी भन्छ, त्यसलाई चाहिँ चिन्तामा लगेर ट्रिटमेन्ट गर्छन्। तर ट्रिटमेन्ट गर्नेमा हामीसँग चाहिँ चिन्ता घटाउने औषधि छ, डर घटाउने औषधि नै छैन। र डाक्टरहरूले डर घटाउन चाहँदैन। यो एउटा यो अब मैले बोल्नु हुने हो कि होइन, डाक्टरले रिस आउलान् मसँग, होइन? किनभने हाम्रो खेती भनेकै डर हो। हामीले जस्तै भन्नु न, जस्तै जेनरल हेल्थ चेकअप, अहिलेको मेडिकल साइन्स भनेको के हो भन्दा फाइन्ड एन्ड फिक्स भन्छु म। फाइन्ड एन्ड फिक्स भनेको एउटा मान्छे हिँडिरहेछ, त्यसलाई समाएर ल्याउने, त्यसलाई जाँच गर्ने र त्यसभित्र के के फाइन्ड गर्न सकिन्छ फाइन्ड गर्ने र त्यसलाई फिक्स गर्ने। त्यो मान्छे जस्तै एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु। एकजना बिरामी हुनुहुन्थ्यो, जो चाहिँ बिरामी होइन एउटा सद्य मान्छे साइकल चलाएर चाहिँ मुटुको अस्पतालमा जानुभएको उहाँ साइकल चलाएर। अनि तर म मुटु चेक गर्न चाहन्छु भने मुटु चेक गर्दाखेरि चाहिँ तपाईँको मुटुमा चाहिँ एकदम खतमै छ तपाईँको मुटु भन्दा, होइन पानी पोखरीको उकालो त म साइकलमै चलाएर आउँ हजुर भन्छ ऊ चाहिँ। भनेपछि तपाईँ डाक्टर कि म डाक्टर भन्न थालिहालेँ त्यहाँ, होइन?
त्यसपछि आएर चाहिँ उहाँको चाहिँ अब समहाउ रगतको नसाहरू चाहिँ साँघुरो भएको उहाँको अपरेसन भयो, अपरेसनपछि उहाँको मृत्यु भयो।
त्यो डरले नै हो, अरू के कारण हो?
होइन होइन, डर भएन।
के हो त?
यो त के हो भन्दाखेरि फाइन्ड एन्ड फिक्सको प्रब्लम हो यो। फाइन्ड एन्ड फिक्स जुन मैले भने नि, त्यही भएर अब कति मान्छेहरूलाई हामी जेनरल हेल्थ चेकअप भन्छौँ, which is a misnomer. म चाहिँ त्यसको एडभोकेटर नै होइन, होइन आवश्यक छ, तर त्यसलाई होल बडी चेकअप भन्छ नि।
त्यो आवश्यकै छैन।
जेनरल चेकअप ठिक छ, होल बडी चेकअप भन्ने जुन नाम राखिएको छ नि, यो ब्रह्माण्ड हेरेर साध्य छ त? यो त ब्रह्माण्ड हो नि मान्छेको जिउ भएर।
होल बडी चेकअप हुने भए त डाक्टर उपेन्द्र देवकोटाले अनि उहाँले आफै मृत्युवरण गर्नु पर्थ्यो अकालमा, असमयमा, नत्र उहाँले आफूले थाहा पाउनुहुन्न थियो र।
एक्ज्याक्टली एक्ज्याक्टली हो नि। कति मान्छेहरूको सुनिया छ नि, आज चाहिँ मुटुको पुरै चेक गरेर आएको, राति चाहिँ हार्ट एट्याक भएर चाहिँ मान्छे सिद्धियो अरे भन्ने। त्यसले गर्दाखेरि त्यो फ्याड हो नि यिनीहरू भनेको। सरस्वती मान्छेको जिउलाई हेरेर कहाँ के छ भनेर हेर्नेसम्म ठिक हो, तर के भने होल बडी भनेको यो चाहिँ ब्रह्माण्ड हो, यो हेरेर साध्य हुन्न। होल बडी गर्छ, टाउको गरे हुन्न, योभन्दा माथि चेकै नगर्ने त्यसमा होइन र। त्यो भएर चाहिँ जुन मैले फेरि पनि अघि फाइन्ड एन्ड फिक्सको मैले जुन कुरा गरेँ नि, त्यो भएर हामीले पनि डरको खेती गर्छौँ।
सबभन्दा ठुलो डरको खेती त अहिले चिकित्सक अस्पतालले गर्छन् नि।
हो, त्यही नै हो, त्यही नै हो। त्यही भएर तपाईँ नडराउनुहोस् भनेर हामीले भन्नै जानेनौँ। तपाईँ डराउनुहोस्, तपाईँको सिधिन लाग्छ, यो गर्नु भएन भने चट भन्दैपछि त्यो थर्किने भयो।
ठुला डक्टर मात्रै होइन, साना साना क्लिनिकमा पनि क्या, मेरै छोरोको उदाहरण, त्यो स्केट खेल्दाखेरि सानो घुँडो दरफरियाको, त्यो केही पनि गर्नु पर्दैन थियो, अनि त्यही पनि ल जाउँ त भनेर त्यो के के डिटोल सिटोल लाउन लगाएको, टिटनासको सुई पनि हान्ने, के पनि भन्छ, मैले केही पनि गरिनँ भने त्यो आधारभूत कुरासँग त्यसरी तपाईँले अभ्यस्त गराउन थाल्नुभयो भने त तपाईँ जे कुरामा पनि तपाईँ डरै डरले बाँच्नुहुन्छ नि।
त्यही भएर हामी चाहिँ मतलब एन्टी डर होइनौँ। हामी मेडिकल डक्टरहरू पनि जस्तै भनौँ न, मैले मुटुको के अरे ब्रेनमा ठुलो ट्युमर भएको मान्छेलाई पनि नडराउनुहोस् नै भन्छु। हुन हो त म ढटुवा होला त्यसो भन्दा, होइन, मैले गलत भने पनि होला, तर मैले नडराउनुहोस् भनेर उहाँलाई भन्नुको कारण तपाईँ लड्नुहोस् है भने हो के, तपाईँ हातखुट्टा नछोड्नुहोस् है भने हो। त्यसले गर्दाखेरि डरको खेती हामीले गर्नुहुन्न। यो सबै मतलब नेपाल मात्र होइन, फेरि मेडिकल साइन्स संसारभरिकै। जस्तै इक्जाम्पल दिन्छु, तपाईँको ब्लड प्रेसर तिनचोटि, ब्लड प्रेसरको लेभल यो संसारमा तिनचोटि चेन्ज भइसकेको छ। पहिलाको जुन ब्लड प्रेसरको लेभल थियो त्यो लेभलबाट तपाईँको 140/90 ल्याउँदा, जस्तै भनौँ त्योभन्दा माथि कति मलाई अहिले ठ्याक्कै याद भएन, त्यो माथिबाट त्यहाँसम्म ल्याउँदाखेरि त्यो बिचको मान्छेहरू त सबै ब्लड प्रेसरको मान्छे भयो नि त। त्यसपछि
त्यो मानकले हेर्ने हो भने त
त्यो मानकले हेर्ने हो। अनि भोलिपल्टदेखि त ट्रिलियन्स अफ डलरको चाहिँ बिजनेस हुने भयो। रिसेन्टली भएको संसारमा भएको घटनाहरूमध्ये तपाईँको चाहिँ vitamin D deficiency, vitamin D deficiency चाहिँ सडनली भिटामिन डी सबैजना चाहिँ भिटामिन डी डिफिसियन्ट भनेर मान्छे आयो हल्ला गरिरहेछन् अहिले, सब डराइरहेछन्, हो मेरो भिटामिन डी हेरेर त मेरो त खतम रहेछ। नेपाल जस्तो ठाउँमा भिटामिन डी डिफिसियन्सी जेनरली हुँदैन, किनभने यस्तो राम्रो घाम लाग्ने ठाउँ हो, घामबाट आउने चिज हो त्यो, र हामी त्यस्तो एकदम डार्क कम्प्लेक्स छैन, त्यो त हाम्रो स्किनले बनाउँछ त्यो चिजलाई। तर त्यो भिटामिन डी डिफिसियन्सी कसरी आयो त? संसारभरि एकै दिनमा आएछ, संसारभरि आयो, फेरि त्यो नेपालमा मात्रै होइन भने त्यसको लेभल चाहिँ यति पुग्नुपर्छ भनेर चेन्ज गरिदियो कि प्रायोजित भयो त्यो।
प्रायोजित भयो त्यो।
त्यो रिसर्च बेस नै हो हुन त, हार्वर्डको एउटा प्रोफेसरले वर्षौँ रिसर्च गरे हो, रिसर्च बेस नै ल्यायो। तर त्योभन्दा अगाडि के त्यसमा सबै भिटामिन डी डिफिसियन्सीमै मरिरहेको थियो त।
मैले अब यो शोधलाई अनुसन्धानलाई प्रश्न त गरे होइन, त्यस्तो ठुलो अनुसन्धानका पछाडि पनि त ठुला कम्पनीहरूको लगानी हुन्छ नि त। फेरि
एकदम एकदम त्यो भएपछि त त्यो कम्पनी त अनि त्यसपछि त मालामाल भइहाल्यो नि। त्यही भएर अलिकति त्यो चिजहरूबाट हामी पनि पर बस्नुपर्छ हाम्रो कम्युनिटी
हाम्रो जीवनशैली के भयो भने अहिले एप्पल वाचले के भन्छ त्यो आधारमा खाने, त्यो आधारमा हिँड्ने, त्यो आधारमा तपाईँको जीवनशैली चाहिँ तपाईँलाई के आवश्यक पर्छ होइन, थालमा पस्किएको छ भने पनि लो यति भयो त क्यालोरी पुग्यो भनेर त्यस पछाडि हटाइदिने, त्यति तपाईँ प्राविधिक भइसक्नुभयो, यान्त्रिक भइसक्नुभयो के।
हो नि। तर त्यो एप्पल वाचकै म भनौँ एक्जाम्पल, 10,000 स्टेप भनेको छ नि त, 10,000 स्टेप चाहिँ बेस्ट हो भनेको छ। त्यो कसरी निकाल्यो, कहाँबाट निस्क्यो, कसका लागि र कहाँबाट निकाल्यो भन्दा तिनीहरूले त्यो एप्पल वाच चाहिँ गाउँमा गएर लाउन लगाएका छन् गाउँको मान्छेहरूलाई।
कसका लागि हो, कसका लागि?
अनि त्यो मान्छेहरू अब गाउँको मान्छे त एक्सर्साइज गरेर हुन्छ, कुदिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, हेल्दी हुन्छन्।
यिनीहरू कति हिँड्दा रहेछन् त भनेर पत्ता लगाएर ए यो चाहिँ ठिक रहेछ भनेर 10,000 स्टेप बनायो। अब अहिले यहाँ सहरमा 10,000 स्टेप कसैको पुग्दैन, पुग्दै पुग्दैन। कि त त्यसको लागि बिहानै उठेर 4 बजे उठेर कुदा कुदै गर्नु पर्यो। अब त्यसलाई चाहिँ अब 10,000 15,000 त्यो होइन। त्यही भएर चाहिँ त्यो ती सबै चिज तपाईँले भने जस्तै ती सबै चिज चाहिँ फियरै क्रिएट गर्ने हो। हेर्नुहोस्, लास्टमा गएर गर्ने फियर हो। र मान्छेको हकमा त म यतिसम्म भन्छु कि हामीलाई कति सुत्ने थाहा छैन, कति घन्टा हो त हामी सुत्नै पर्ने। मोदीजीलाई 3 घन्टा सुतेर पुग्ने रहेछ त, अरू कसैलाई चाहिँ त्यहाँ 10 घन्टा सुत्नु पर्ने, कति हो त मान्छेले एक्ज्याक्टली सुत्नु पर्ने कसैलाई थाहा छैन। हामी एक्चुअली भेजिटेरियन हो कि नन भेजिटेरियन हो पनि थाहा छैन, कति खाने कतिचोटि खाने के पनि थाहा छैन। हामीहरू जस्तै कुकुरलाई भन्नु न, कुकुरलाई उसले नखाने चिज तपाईँले दिनुहोस् त उसले ज्यानकै खाँदैन, चुट्नुहोस् पिट्नुहोस् पकाउनुहोस् जे गर्नुहोस् उसले खाँदैन। He knows, उसलाई थाहा छ कि यो चाहिँ मेरो भोजन हो, यो चाहिँ होइन भने। हामी चाहिँ टोटल्ली कन्फ्युज्ड। यो संसारमा सबैभन्दा दिमाग चल्ने पनि हाम्रै हो र सबैभन्दा कन्फ्युज पनि हामी ह्युमन बिइङ नै हो।
दिमाग चाहिँ अर्कालाई बुझाउन समर्पित गर्ने पनि, सबै कुरा अर्काले जे भन्छ त्यही आधारमा यान्त्रिक हुने पनि हामी नै हो।
हो नि,
त्यसैले त तपाईँलाई सबभन्दा ठुलो कुरा त के खाने कति खाने भन्दा तपाईँलाई जति बेला भोक लाग्छ, जति बेला रुचि हुन्छ त्यति बेला खाने, त्यो बाहेक अरू केही छ र त्यसको उत्तरै छैन नि।
एब्सोल्युटली,
अब फेरि डरमै फर्क्यौँ।
हजुर,
डर चाहिँ मस्तिष्ककै सिर्जना होइन, मस्तिष्ककै एउटा कुरा हो।
होइन, हो।
त्यसो भए तपाईँले डरलाई निकालिदिन सक्नुहुन्छ अपरेसन गरेर?
अब सकिन्छ, डरलाई डरलेस बनाउन सकिन्छ मान्छेलाई। त्यो भनेको दुइटै एमिगडालालाई ड्यामेज गरिदियो भने डर हराएर जान्छ। त्यो हो भने मान्छेमा के पनि डरै हुँदैन, केही चिजमा पनि डर रहँदैन। तर त्यो त अब इथिकल सर्जरी भएन, त्यो भएर कसैले गर्दैन। तर त्यही एमिगडालाभित्र चाहिँ बिहेभियर के एग्रेसिभ बिहेभियर पनि हुन्छ र त्यो एग्रेसिभ बिहेभियर भएको मान्छेलाई यदि चाहिँ हामीले चाहिँ त्यो एग्रेसिभ बिहेभियरको लागि पनि अपरेसन गर्न सक्छौँ। एमिगडाला एउटा एमिगडाला ड्यामेज गरिदिन्छौँ हामी, डोमिनेन्ट कतापट्टिको छ एमिगडाला, त्यो एमिगडालालाई चाहिँ हामी ड्यामेज गरिदिन सक्छौँ, एउटा तार पसाएर त्यसलाई चाहिँ हिटले ड्यामेज गरिदिन सक्छौँ। त्यो गऱ्यो भने एग्रेसिभ बिहेभियर तोडफोड गर्ने हुन्छ नि, घरमा तोडफोड गर्ने, त्यो चिज पनि जान्छ, डर पनि जान्छ, त्यो दुइटै हराएर जान्छ, मतलब टु सम एक्सटेन्ट। तर जिरो चाहिँ हुँदैन।
त्यस्तो अभ्यास गर्नुभएको छ अभ्यास?
अब एग्रेसिभ बिहेभियरकै अपरेसन चाहिँ भएको छैन मेरोमा, तर सकिन्छ, त्यो हाम्रो टेक्नोलोजी छ हामीसँग। अब अहिले अरू खालको साइकेट्रिक अपरेसनहरू त मैले गर्छु, ओसिडीहरूको, डिप्रेसनको चाहिँ गर्छु।
छारेको
छारेको त अब छारे मानसिक भएन, तर छारेको त धेरै गर्छु म। हजुर, अब एग्रेसिभ बिहेभियरको हामी गर्न सक्छौँ, त्यो गाह्रो छैन, त्यसलाई कन्ट्रोल गर्न। तर दुइटै चाहिँ गर्नु मिल्दैन, किनभने त्यो हो त सर्भाइभल हुँदैन त्यो मान्छेको, किन डरलेस जिरो डर भएको मान्छे
कहाँ गाडी छ, गाडीमा ठोकिन्छ भन्ने पनि उसलाई थाहा हुँदैन।
बिचमा हाइवेमा त्यतिकै हिँड्ने भयो।
कति डर आवश्यक छ छैन भन्ने कुरा चाहिँ त्यसो भए सबै कुरा चाहिँ चाहिने रहेछ होइन?
एकदम चाहिने। तर अहिले मैले भनिरहेको जुन डर हो त्यो चाहिँ प्याथोलोजिकल खराब धेरै डर हो। तर अब डरै जिरो डर भयो भने त काम छैन नि। र अर्को अचम्मको कुरो के छ भने नि, डर फेरि प्लेजर पनि छ क्या, डर इन्जोयमेन्ट पनि छ। जस्तै डरमा जुन अघि मैले भनेको हाइपोथालामो पिट्युटरी एड्रेनल एक्सिसबाट जुन हर्मोनहरू निस्किन्छ भने जस्तै हामी हरर मुभी हेर्छौँ नि त, मलाई चाहिँ मन पर्दैन, म चाहिँ हेर्दिनँ, तर मेरो छोरी एकदम हेर्छ हरर मुभी। त्यो भनेको डर क्रिएट गरे हो नि त, त्यो त मल्टिमिलियनरको बिजनेस हो नि डर भनेको। बन्जी जम्प किन गर्ने? त्यही डर क्रिएट गर्नलाई होइन र? रोलर कोस्टरमा किन चढ्ने? त्यही डर क्रिएट गर्नलाई हो नि। हो त्यो बेलामा प्लेजर पनि छ कि, त्यही एमिगडालाले प्लेजर पनि क्रिएट गर्छ, त्यही ठाउँले त्यही सिग्नलमा। अब त्यो बेलामा डोपामिन भन्ने केमिकल निस्केर त्यसले चाहिँ प्लेजर दिन्छ। त्यही भएर चाहिँ अब सबै डर नेगेटिभ मात्र छैन, तर अहिलेको वर्ल्डमा मैले देख्दाखेरि र मेरो आफ्नो प्र्याक्टिसमा पनि मैले ओहो यो मान्छे अलिक कम डराइदियो हुन्थ्यो, यसलाई सर्भाइभ हुन सजिलो हुन्थ्यो भन्ने मान्छे हरेक दिन क्लिनिकमा अथवा अपरेसन गर्दा भेटेको भेटै हुन्छु। अनि यो चाहिँ हामीले एड्रेस गर्नुपर्ने चिज नै हो। यसलाई किन चाहिँ डिजिजमा चाहिँ इन्क्लुड नगरे होला? अब इन्टरनेसनल कन्फरेन्सेसहरूमा गएर म यो कुरा बोल्ने पनि वाला छु कि चाहिँ मतलब एन्जाइटी भनेर राखिदिनु भएन, यसलाई चिन्ता भनेर राखिदिनु। डर र चिन्ता फरक कुरा हो। डर भएको भएपछि चिन्ता डेभलप हुने हो, तर डर इटसेल्फ त छुट्टै कुरा हो र त्यसलाई नै एड्रेस गर्नु सायद औषधिले होइन होला। डरलाई कम गर्नको लागि जस्तै भनौँ न डिसेन्सिटाइजेसन भन्छ डरलाई कम गर्नलाई।
जस्तै सर्पको कसैलाई चाहिँ डर एकदम लाग्छ भने पहिला धमिलो सर्पको फोटो देखाउने, त्यसपछि क्लियर सर्पको देखाउने, त्यसपछि रबरको सर्प ल्याएर राखिदिने, यसरी बिस्तारै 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 चुनै लगाउने होला होइन। त्यसो गर्दा गर्दै डिसेन्सिटाइज गर्ने खालको हामीभन्दा बाहिरको मान्छेहरूले, अरू व्यक्तिहरूले डर घटाउने काम चाहिँ गर्न सकियो भने र घर घरमा पनि भनौँ न हामीले चाहिँ मेडिटेसनले पक्कै घट्छ यो डर भन्ने चिजलाई मेडिटेसनले घटाउँछ। त्यही भएर हाम्रो इस्टर्न फिलोसफीमा, इस्टर्न सभ्यताको प्र्याक्टिसेसहरूमा हामी फर्किनुपर्छ जस्तो लाग्छ डरलाई घटाउनलाई।
फोबिया भने चाहिँ जन्मजात हो कि के कारणले हुन्छ?
अब फोबिया चाहिँ कुनै बेलामा त्यस्तो खालको ब्याड इन्सिडेन्स कुनै एउटा भयो भने जेनरली हुन्छ यो, तर त्यो चाहिँ जेनेटिक पनि छ क्या। जस्तै क्लस्ट्रोफोबिया भनेको सानो ठाउँमा बस्नै नसक्ने मान्छेहरू फ्यामिलीमै हुन्छ, त्यो बुवामा हुन्छ, छोराछोरीमा हुन्छ, त्यही भएर जेनेटिक पनि हुन्छ त्यो।
अझ अब चिकित्सकले त पूर्वजन्म मान्ने नमान्ने, पूर्वजन्मको अंश पनि आएको हुन्छ भन्छ। कुनै बेला अर्को जन्ममा पानीमा डुबेर मऱ्यो भने अहिले पानीको डर हुने, भिरबाट लडेर मऱ्यो भने त्यसको डर हुने पनि भन्छन् है यो आध्यात्मिक साधकहरूले, अभ्यासकर्ताहरूले।
हजुर, हुनसक्छ, हुनसक्छ। अब मैले पूर्वजन्मको एभिडेन्स त मसँग छैन, त्यसले गर्दाखेरि पूर्व जन्म र आफ्टर जन्म, यसपछिको जन्म भनौँ न, को विषयमा धेरै उ गर्दिनँ। तर मलाई चाहिँ के लाग्छ भने हामीहरू त्यसमा विश्वास गर्छौँ, त्यो राम्रै जस्तो लाग्छ मलाई। किनभने पूर्व जन्म र त्यसभन्दा पनि अब रिइन्कार्नेसन, फेरि जन्मिने के, फेरि पनि हामी जन्मिन्छौँ भनेर यही लाइफ चाहिँ एन्ड होइन हाम्रो है, अर्को पनि लाइफ बाँकी छ भनेको कारणले हामी अलिक कम डराउँछौँ होला जस्तो लाग्छ अरू अरूभन्दा। जस्तै अब युरोपियन सोसाइटीमा धेरै जसो हामी के देख्छौँ भन्दाखेरि यही लाइफ चाहिँ मेरो एन्ड हो, यसपछि मेरो लाइफ छैन भनिसकेपछि उनीहरू यो लाइफसँग एकदमै झुन्डिएर बस्छन् कि, त्यसले गर्दाखेरि उनीहरूको डर चाहिँ अलिक बढ्ता हुन्छ होला।
लन्जेभिटीदेखि लिएर यी सबै अभ्यास त त्यही त हुन्।
हो, हजुर,
हामीले जसरी मेडिकल साइन्सप्रति अथवा अस्पताल चिकित्सकप्रति चाहिने भन्दा बढी भरोसा गरे जस्तो लाग्दैन?
हुनसक्छ। चाहिने भन्दा बढ्ता भरोसा गरेको अथवा चाहिने भन्दा बढ्ता जिम्मेवारी दिएको हुनसक्छ। हामी आफैले त्यो जिम्मेवारी टु सम एक्सटेन्ट के, हेल्थ मेरै रेस्पोन्सिबिलिटी हो, मेरो व्यक्ति व्यक्तिको रेस्पोन्सिबिलिटी हो नि त हेल्थ त, अस्पतालको त हुँदै होइन त्यो। अस्पताल भने त मेन्डिङ, एकदम एकछिनको लागि मेन्ड गर्ने ठाउँ हो त्यो। त्यसले गर्दाखेरि बस
अतिथि कलाकार मात्रै हो, हिजो पनि थिएन, भोलि पनि हुँदैन।
हुँदैन 10 मिनट त्यो सिनेमामा इम्पोर्टेन्ट रोल चाहिँ छ उसको, नभए चाहिँ होइन। त्यसैले अलिकति किक चाहिँ दिन्छ, भ्यू चाहिँ बढाउँछ, तर मेन एक्टर होइन।
मान्छे संसारमा सबैभन्दा बढी डराउने चाहिँ मृत्युबाटै हो होइन?
हो, सबैभन्दा ठुलो फियर चाहिँ मृत्यु नै हो।
मृत्युसँग नडराउने हो भने के हुन्छ? मृत्युलाई जित्ने हो भने
अब मृत्युलाई जित्नु त मान्छेले सक्दैनन्, मृत्युको डरबाट जित्नु त सक्छन् नि, त्यो चिज चाहिँ गर्नुपर्छ नै भन्छु म। अब त्यो भनेर अब म आफू नै डराउँदै नडराउने मान्छे पनि होइन, ममा नि नेचुरल सबै मान्छेमा जति डर छ त्यति नै छ होला, तर मृत्युसँग कम डराउनु पर्छ भन्ने फिल चाहिँ मलाई लाग्छ र म भन्छु, बिरामीहरूलाई पनि भनिरहेको हुन्छु, आफ्नो परिवारकै मान्छेहरूलाई पनि भनिरहेको हुन्छु। र फियर अफ डेथ नै ठुलो चिज भए भएर र डेथमा जस्तै भनौँ न कस्तो छ भने 99.9% एगेन टाइम जुन चिज तपाईँले डर भन्न तपाईँको मनमा गुथ्नुहुन्छ नि, त्यो एक्चुअली रियालिटीमा डर हुँदैन क्या, त्यो चिज हुँदैन। जस्तै ल आज चाहिँ यो प्लेन चढ्दा म खस्छु भनेर प्लेन चढ्नुभयो, प्लेन चढुन्जेल तपाईँ डराउनु भयो, तर त्यो प्लेन त खसेन, अनि फोकटमा डराए जस्तो भएन। हो त्यस्तो खालको क्या एउटा चाहिँ फियर फ्री लाइफ भएको चाहिँ हेल्दी लाइफ हो। तर सधैँ जिउमा सधैँ फियर राखिरहेको हुन्छ, त्यो चाहिँ एकदमै अनहेल्दी लाइफ हो, त्यसले सबै अर्ग्यानलाई बिगार्छ।
जहाज चाहिँ चढुन्जेलसम्म अलिकति हल्लायो, के गरौँ, मौसम बिग्रियो भने चाहिँ मान्छेले असाध्यै जपेको जपै एकदमै आत्मकेन्द्रित भएर डरले थिलथिलिएर होइन, धेरै मान्छे त्यस्तो देखिन्छ क्या आफ्नो छेउछाउमा बस्नेहरूले।
हो नि, भुइँचालोकै हकमा भुइँचालोको बेलामा कति घटना भएको छ जसमा चाहिँ भुइँचालो आयो, मान्छे चाहिँ डराएर सेकेन्ड भुइँचालोमा डराएर 3 दिनपछि आएको जुन सेकेन्ड भुइँचालो थियो त्यसमा चाहिँ झ्यालबाट चाहिँ मान्छेहरू चाहिँ हम फालेर मरेको मान्छेहरू छ क्या, त्यो भर्याङबाट।
कोभिडमा पनि त्यति डर नडरा भए यति धेरै मान्छे मर्थ्यो होला कोभिडमा।
होइन, कोभिडमा पनि अब फियर फ्याक्टर धेरै क्रिएट गरिएको हो होइन, र धेरै मान्छे धेरै ठुलो डर त्यो सायद वर्ल्ड वाइड सबैभन्दा धेरै डराइएको बेला होला। अब एक्चुअल डेथ जुन कोभिडकोलाई माइनस गर्ने हो भने एक्चुअल डेथ त्यो बेलामा कोभिडको बेलामा कम छ कि खास कोभिडलाई हटायो भने युजुअल जुन अरू डेथ छन् नि, त्यसले गर्दाखेरि चाहिँ कोभिडको डर चाहिँ अलिकति टु मच थियो जस्तो मलाई लाग्छ मेरो आफ्नो उसमा। र मैले त कोभिडको बेला नि मैले अपरेसन कहिले पनि रोकिनँ, I never stopped. एकदम पिक हुँदा पनि गऱ्यो। मेरो अब साथीहरूले त्यसको पेपरै शुद्ध पनि लेखे। पहिला त हामीले टेस्टै नगरेर गरे हो अपरेसन, पछि चाहिँ अब यो चाहिँ रुल्स नै बनाइसकेपछि हामीले रुल्स फलो गर्नुपर्छ भनेर टेस्ट गर्न थाल्यौँ। तर सुरु सुरुमा चाहिँ त हामीले टेस्ट पनि नगरिकन चाहिँ गरेको। उहाँले चाहिँ कति 40वटा कि 50वटा विदाउट टेस्टको हाम्रो ब्रेनको अपरेसनको रिजल्ट भनेर उहाँले जर्नलमा पब्लिस पनि गर्नुभयो। त्यही भएर कोभिडको बेलामा चाहिँ फियर फ्याक्टर धेरै भएको र त्यो फियरबाट धेरै मान्छे मल्टिमिलियनर पनि भए, धेरैले पैसा पनि कमाए, त्यही फियरबाट हो।
फियरलाई बजाएर
फेयर बेच्ने त हो नि, फेयर बेच्ने हो।
मान्छे सबभन्दा बढी डराउने मृत्युबाट, त्यस्तै त्यसको त्यो क्रमशः त्यस्तो आँकडाहरू केही उपलब्ध छ? के के विषयबाट डराउँछ?
अब एउटा चिज चाहिँ मान्छेहरूले एकदमै धेरै भनिराख्ने भनेको चाहिँ पब्लिक स्पिकिङ पनि हो। एकदमै मान्छेहरू चाहिँ अब भोलि पर्सि मैले चाहिँ पब्लिकमा गएर बोल्नु, जसलाई बानी छैन, हाम्रो नेताहरू भयो त बोलिहाल्नुहुन्छ उहाँहरू होइन, मेडिकल साइन्सको कन्फरेन्समा गएर फास्ट ट्र्याकको गफ पनि दिइहाल्नुहुन्छ उहाँले, कुनै तुन्न तुकको कुराहरू पनि गरिहाल्नुहुन्छ। तर जो मान्छेले चाहिँ साँच्चीकै म बोल्छु भनेर चाहिँ प्लान गर्छ त्यस्तो खालको। अब अर्को भनेको चाहिँ अब कता कता फोबियातिर जान्छ जान चाहिँ, तर पनि हाइटको डर एकदमै धेरै मान्छेहरूलाई हुन्छ। तर यिनीहरू भनेको चाहिँ वान स्पेसिफिक डर हो के, यो चाहिँ रोगै होइन। त्यही भएर म चाहिँ त्यसलाई चाहिँ आइसिडीमा राख्नु पर्ने जरुरी नै देख्दिनँ।
किनभने त्यसमा नगइकन पनि त जिन्दगी त बित्छ नि।
हो नि,
तपाईँ संसारका कति प्रतिशत मान्छे चाहिँ पब्लिक स्पिकिङ गर्छन् र?
त्यही भने त्यो नगर्दै भइहाल्यो, बच्यो। तर मैले भनिरहेको अहिलेको चाहिँ त्यहाँ त्यो रियालिटी छैन, त्यो रियालिटीभित्र ऊ उभिएकै छैन, तर ऊ त्यो रियालिटीसँग डराइरहेछ। फियर अफ अननोन भनौँ न, थाहा नभएकै चिज, नदेखिएको चिजको डर, त्यो सधैँ मनमा भइराख्ने त्यो चिज, त्यो डर चाहिँ सबभन्दा ठुलो त डेथ नै हो, डिजिज होला अथवा आफ्नो एकदम नजिकको मान्छेलाई लुज गर्छु भन्ने होला। यस्ता खालका थुप्रै चिजहरू हुन्छन् जसले चाहिँ मान्छेलाई घुमाएको घुमाइ गर्छ।
उमेर अनुसार चाहिँ डर कति फरक हुन्छ बालबालिकामा, किशोरमा,
अब डर चाहिँ कस्तो छ भने उल्टो छ क्या। डर चाहिँ जति उमेर बढ्यो त्यति बढ्छ, किनभने एक्सपिरियन्सले डर जोड्ने हो नि त। बच्चाले त सर्पै देखाएको छैन, उसले सर्पले टोक्या देखाएको छैन, ऊ सर्पसँग पनि डराउँदैन, हाइटसँग पनि डराउँदैन, अथवा चाहिँ पानीसँग पनि डराउँदैन, झ्याम्मै हम्फाल्देला। तर मान्छे जति अनुभव हुँदै गयो, जसले हाइटबाट खसेको मान्छे देख्यो, पानीमा डुबेको मान्छे देख्यो, सो त्यो कन्डिसन्ड फियर भन्छ। जति समय बित्दै गयो त्यति चाहिँ मान्छे झन् डराउँछ। त्यो अब एकदमै वेल नोन बुढो भइसकेका मान्छे, 80 वर्ष भइसकेका मान्छे त केही छैन नडराउनु पर्ने जस्तो लाग्छ नि, तर होइन, उनीहरू झन् डराउँछ।
महिला र पुरुषमा चाहिँ
धेरै महिला हो, धेरै टर्म्स नै महिला हो।
कारण?
अब कारण ठ्याक्कै कारण त मलाई थाहा छैन, बायोलोजिकल कुरा हो त्यो। तर अब डरसँग एन्जाइटी जोडिया भएर डरको ऊ त छैन, डेटा त छैन, एन्जाइटीको डेटा छ। एन्जाइटी झन्डै डबल नै बढ्ता छ कि केटी मान्छेमा, केटा मान्छेमा भन्दा एन्जाइटी चाहिँ डबल छ। एन्जाइटीको सबभन्दा ठुलो कारणै डर हो। त्यही भएर एन्जाइटी भने चिन्ता हो। चिन्ता चाहिँ हामीले रोग जस्तो भनेर लिँदा चिन्ता गरे मात्र भन्छ, तर अब एन्जाइटीलाई ट्रान्सलेट गर्दा चाहिँ चिन्ता नै आउँछ। केटी मान्छे धेरै छ र कस्तो छ भने सायद एउटा हामीलाई ग्रो गर्दाखेरि केटा र केटीमा अलिकति छुट्याउने चलन छ। जस्तै केटा भएर पनि डराउने भन्न भन्छ नि त हामी, र केटीले चाहिँ डर एक्सेप्ट गर्दै पनि खासै केही फरक पर्दैन, यिनीहरूले त अब डरलाई एक्सेप्ट गरे के फरक पर्छ भन्ने खालको हिसाबले केटी मान्छेले अलिकति एक्सेप्ट गरे जस्तो देखिन्छ। तर अब संसारको डेटा हेर्दाखेरि चाहिँ डिप्रेसन पनि एन्जाइटी पनि दुईवटा मेन मनको रोग जुन छ त्यो चाहिँ केटी मान्छेमा धेरै छ।
एकान्तमा मान्छे रातको समय एकान्तमा बढी डराउँछ नि, त्यसको कारण चाहिँ के हो? एक्लै छ, अझ छोरी मान्छे छ भने झन् बढी डराउँछ।
त्यही त, त्यो त अब यस्तो हो, त्यही नै मनमा गुथ्ने त हो नि।
त्यो रात त्यो ठाउँमा त्यो एक्लै बस्दाखेरि पनि केही नहुने चान्स त धेरै नै होला,
केही हुँदैन नि, के हुन्छ र?
होइन र? तर पनि अब त्यो मनले एकपछि अर्को, अर्कोपछि अर्को स्टोरी हामी क्रिएट गर्छौँ मनभित्र, जुन हाम्रै भित्र क्रिएट गर्छौँ नि, यसो होला, यो झ्यालबाट एउटा मान्छे छिरेर आउला, यसले मलाई यसो गर्ला, चक्कु देखाउला, के गर्ला, पिट्ला, तर्साउला अथवा चोर्ला, यस्तै चिज गुत्दै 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 जाने हो नि त। त्यसले गर्दाखेरि अब सानो झ्याङ पनि भूत जस्तो देखिन थाल्छ, एउटा कपडा यसो सुकाइरहेको कपडा पनि के हो जस्तो लाग्न थाल्छ। त्यो हिसाबले त्यो फियर भनेकै त्यो आफ्टर क्रिएट गर्ने, हाम्रो मनमा क्रिएट गर्ने चिज हो त्यो, totally created in our mind, brain.
भूतको कथा सुन्न एउटा रुमानी रोमाञ्चकता लाग्छ र सबभन्दा धेरै मान्छे त्यहीबाट डराउँछन्। त्यो चाहिँ कम उमेरका मान्छे बढी डराउँछन् होइन? उमेर पाको हुँदै गएपछि चाहिँ त्यो प्रति, किनभने त्यो कसैले देखाए पनि छैन, साक्षात्कार पनि गरेको छैन। तर
सायद एक्सपिरियन्स नगरे भएर अब पछि गएर चाहिँ अब सानो एजमा चाहिँ भूत भूत भनेको छ नि, साँच्चीकै हो कि क्या हो भन्ने हुन्छ। अब सायद मलाई लाग्छ हरर मुभी पनि त्यही टिनेजर्सले नै धेरै हेर्छन्, किनभने they are thrilled, उनीहरूलाई रमाइलो लाग्छ त्यो। तर अब पछि हुँदै गएपछि सायद तपाईँले भने जस्तै कहिले जिन्दगीमा देखाएको छैन भने चाहिँ देख्दै नदेखाएको चिज त यो छैन भन्ने नै कन्भिन्स भइसकेका हुन्छन् होला, र त्यही भएर नै कम हुन्छ होला। तर अरू डर चाहिँ त उमेर बढेर गएपछि घट्ने भन्ने त हुँदैन।
सबै डरको केन्द्र भनेको चाहिँ अथवा सबै डरको चाहिँ समापन भनेको त्यो मृत्युमै जोडिन्छ। तपाईँसँग मृत्युसँग डर भएन भने पानीसँग पनि किन डराउनु, आगोसँग पनि किन डराउनु, उचाइसँग पनि किन डराउनु, जहाज चढ्दा पनि किन डराउनु? ती सबै डर त त्यो हुन्छ भनेर नै डरा होला।
हो, मृत्युसँग म डराउनु भन्यो भने उसको डर त्यतिकै घटेर जान्छ, एकदमै घटेर जान्छ। र अब म मृत्यु हुँदा नि यसो लाग्छ कि अब मृत्यु हुँदा अब स्याड हुने मान्छेहरू जो छन्, कुनै मान्छे, त्यो मान्छे त गइसक्यो नि त, त्यो मान्छे त छैन नि। स्याड भएको मान्छे उसलाई भेट्न पाइँदैन अब भनेर स्याड हुने हो नि त। त्यो भनेको टेक्निकल्ली आफ्नो लागि स्याड भएको हो कि त। त्यो मान्छेको स्वार्थी नै भन्न सक्दो भनौँ कि नभनौँ मलाई थाहा छैन, तर अब म एक्लै भएँ, मैले उसलाई भेट्न पाइनँ, ऊ गइहाल्यो, म यहाँ एक्लै परेँ भन्न आफ्नै चिन्ताले धेरै चिन्ता गर्ने हो।
स्वार्थीपन हो।
त्यही भएर चाहिँ मेरो विचारमा हामीले फियर अफ डेथलाई हामीले घटाउनै पर्छ। डेथको विषयमा अझै पनि धेरै हामीले शिक्षा लिनै पर्छ र डेथलाई म्यानेज गर्न हाम्रो इस्टर्न सोसाइटीको जुन फिलोसफी छ त्यसलाई हामीले एक्सप्यान्ड गर्नै पर्छ। त्यो भयो भने ओभरअल डेथ नै फियर पनि घटेर जान्छ, ओभरअल मान्छेको फियर के। र फियरलाई पनि रोगको रूपमै लिएर त्यसलाई चाहिँ म धेरै डराउँछु भने अब कति बिरामी आउँछ, तपाईँलाई बिरामीले आएर डाक्टर साहब मलाई डर मात्र लाग्छ भन्दैन के, उसले त्यो घुमाइ फिराइ गर्छ।
लाग्न चाहिँ उसलाई फेरि लाग्छ।
लागेको डर हो, तर डाक्टर कहाँ आएर मलाई डर लाग्छ भन्यो भने यसलाई यो त हाँस्छ, यस कारण त कता दुखेको कता चिलाएको यस्तो पो भन्नुपर्ने, कुन हात नचलेको यस्तो पो भन्नुपर्ने यसलाई, त्यस्तो त भएको छैन। अनि म डर भयो म कहाँ आउने भनेर मलाई उल्टो उल्लु बनाउला भनेर उसले भन्दैन क्या। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा मान्छे आएको थियो मसँग चाहिँ धेरै अगाडि, बिरामी एकजना, भित्र छिर्न छ एकदमै इम्प्रेसिभ जिउ थियो आएको क्या, एक्सर्साइज गरेको एकदमै राम्रो जिउ, यस हेर्दै रहर लाग्दो जिउ थियो। उहाँसँग एकजना केटी साथी पनि सँगै आउनु भएको थियो, दुईजना बसे। अनि त्यसपछि अनि तपाईँलाई के भएको छ त भन्दा उहाँले चाहिँ मलाई चाहिँ डाक्टर साहब मलाई ढोका ढ्याम्म लाग्यो कि डर लाग्छ डाक्टर साहब, ढ्याम्म पनि लाउनु हुन्न मलाई ढोका, उहाँले त्यसो भन्नुभयो कि। अब त्यो बडीको केही काम लागेन, हेर्नुहोस् केही काम लाग्यो त, त्यत्रो राम्रो चटक्क परेको बडी बनाएको छ, म नै त्यस्तो छ। अब त्यस्तो खालको मान्छे टन्नै छ के यो संसारमा, र त्यसलाई हामीले एड्रेसै गरेको छैन र त्यसलाई चाहिँ हामी नेचुरल नै हो, यो स्वाभाविक नै हो भनिरहेछौँ। र त्यसको लागि चाहिँ अब डक्टरहरूले पनि खालि के भन्ने, अब मान्छे बिरामीको डरलाई घटाइदिएर आत्मबललाई बढाइदिएर त्यो आत्मबलको बेसमा त्यही आत्मबललाई युज गरेर चाहिँ उसको रोगलाई निको पार्न एउटा चाहिँ हतियारको रूपमा, जस्तै भन्नु न ल तपाईँको थाइरोइड म हेर्छु भन्न, थाइरोइड हेऱ्यो, तपाईँको थाइरोइड त अलिकति माथि रहेछ, यसले त सब सिद्धाउँछ है तपाईँलाई, यो औषधि खानुहोस् र आएको आइ गर्नुहोस् मकहाँ भनेर जिन्दगीभर उसले राख्ने भयो नि त त्यो बिरामीलाई। त्यो होइन, त्यसो गर्न खोजिएकै होइन। त्यो त्यति हामी यो संसारलाई हामीले बुझेका छौँ जस्तो मलाई लाग्दैन क्या। त्यति एकदम के भगवान् रूपी जस्तो गरेर चाहिँ हामीले एक्ट गर्नु जरुरी छैन। त्यही डाक्टर फेरि पुग्लोको मर्छ नि त फेरि। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको फियर फ्याक्टर चाहिँ हामीले सेल गर्न छोड्नुपर्छ अब डाक्टरले पनि। र हामीले चाहिँ होइन तपाईँ नडराउनुहोस्, तपाईँलाई यस्तो भएको छ यसो गरौँ न, ल फ्यामिलीसँग मिल्नुहोस्, यो गर्नुहोस्, तपाईँले मन बोलाउनुहोस्, म सहयोग गर्छु, हामी अगाडि बढौँ। यस्तो खालको इन्भाइरोमेन्ट अझै क्रिएट गर्दै जानु। त्यो भनेको म अपवाद भन्नु खोजेँ होइन, यस्तो खालको प्र्याक्टिस गर्ने डाक्टर साहब यो देशमा टन्नै हुनुहुन्छ, उहाँहरूले गरी पनि रहनु भएको छ। तर कति अर्का अपवाद छन् जो चाहिँ अब डर नै बढाउन चाहने, डरैमा लान चाहने, त्यस्तो खालको चिजहरू पनि छ। त्यसलाई चाहिँ हामीले चाहिँ यो रोग हो, डर भन्ने रोग हो, त सिद्धिस्, त त गइहालिस्, भोलि अपरेसन गरेन भने त जान्छस् भनेर पनि भन्छन् कति डाक्टरले कि त्यो भोलिको डेटसम्म कहाँबाट थाहा पायो होला। मैले तपाईँको 5-6 महिनाभन्दा बेसी जाँदैन होला भनेर भनेको बिरामी एक वर्षपछि मसँग आएर हात मिला मान्छे छ। त्यसपछि मैले यो डेट दिन छोडेँ, मान्छेको डेट दिन मैले छोडिसकेँ, मैले कहिले दिन्न, किन मलाई थाहा छैन मेरो डेथ कहिले हुन्छ नि मलाई थाहा छैन भने बिरामी कहिले मृत्यु हुन्छ भन्ने कुरा मलाई कसरी थाहा हुन्छ र। त्यही भएर हामीहरूले पनि अलिकति आफूलाई हेरेर यो एस्पेक्टमा के डक्टरहरूले पनि नर्सेसहरूले पनि, नर्सेसले बढ्ता काम गर्न सक्छ यसमा डाक्टरले भन्दा पनि, किनभने उनीहरूको समय बिरामीसँग बढ्ता हुन्छ के, they are closer to the patient, उनीहरू धेरै समय बिताउँछन्, बिरामीको इमोसन हामीले भन्दा धेरै बुझ्या हुन्छन्, हामी एकैछिन भेट्छौँ, तर नर्सहरू उहाँहरू धेरै समय
नर्स पनि हुन त सिनेमाको कलाकारै हो, तर तपाईँहरू जस्तो टुप्लुक्क आउने अतिथि कलाकार होइन, उहाँहरू नियमित कलाकार हो।
अलि अलि बढ्ता कलाकार त कलाकारै हुनु, उनीहरू पनि सर्टै हो, किन हस्पिटल आएपछि भेट्ने त हो नि, उसको जिन्दगीमा सधैँ बस्ने त होइन, तर पनि हामीभन्दा त बढ्ता टाइम बस्ने हो। त्यसले गर्दा नर्सेसहरूमा जस्तै मृत्युको विषयमा पनि मैले पहिला पनि भनेको छु यो कुरा कि मृत्युको पढाइ चाहिँ नर्सलाई राम्रोसँग पढाएको छ, मृत्यु भनेको के हो, यो कसरी हुन्छ र मृत्युको बेलामा के के गर्ने, डाइङ एन्ड डेस्टिच्युटलाई कसरी ट्रिट गर्ने, कसरी बिहेभियर गर्ने, यो नर्सलाई थाहा छ। हामीलाई पढाएकै छैन, हामीले त्यो च्याप्टरै छैन। अहिले मसँग युरोपियन यत्तिकै विद्यार्थी पढ्न आउँछन्, म तिमीहरू कहाँ डेथ पढाउँछ भने नि कसैले पनि पढाउँ। The moment that patient dies, त्यो जब त्यो बिरामी मर्छ नि डाक्टरले भन्न थाल्छ कि अब मेरो काम सिद्धियो, यहाँ मेरो केही काम छैन, लुसुक्क जान्छ। म पनि अपवाद होइन नि, फेरि म पनि लुसुक्कै जाने हो, मेरो काम छैन अब यहाँ सिद्धियो भनेर कुचु कुचु जान्छ। त्यो लास्ट स्टेजमा पनि त्यो सफा गरेर बिरामीलाई ह्यान्डओभर गरेर एउटा चाहिँ रेस्पेक्टफुल्ली त्यो बडीलाई चाहिँ दिएर भनौँ न, त्यो कामसम्म पनि उनीहरूले बुझ्या हुन्छ कि नर्सहरूले। त्यही भएर यो फियरको हकमा पनि मलाई लाग्छ हामीले भन्दा बढ्ता नर्सहरूले काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा
हजुर
डरलाई कसरी कम गर्ने, मृत्युको, विशेष गरी मृत्युको डरलाई कसरी कम गर्ने, अवसम्भावी छ तपाईँको मेरो यो फेरि सबभन्दा रोमाञ्चक संसारको कुरा के हो भने म कति वर्ष बाँच्छु भन्ने थाहा छैन। म 100 वर्ष अथवा 80 वर्ष बाँच्छु भन्यो भने त त्यो यति यन्त्रवत भयो कि त्यस पछाडि त तपाईँमा कुनै रोमाञ्चकतै हुँदैन क्या, होइन? त्यो अनिश्चितता नै सबभन्दा ठुलो गुण हो के। त्यो डर नै, मृत्युप्रतिको डर भनौँ, मृत्युप्रतिको सम्मोहन भनौँ, कसैलाई सम्मोहन लाग्ला, कसैलाई डर लाग्ला, त्यो डरलाई चाहिँ सम्मोहनमा कसरी रूपान्तरित गर्ने?
होइन, त्यही भएर अब त्यो चाहिँ हामीहरूले फेरि पनि के भने सबै मान्छे मर्ने हो नि, म चाहिँ होइन भन्ने जुन हामीहरूभित्र छ क्या, यो जति जे गरे पनि आफूले आफूलाई नै इन्टरनलाइज, त्यसलाई भित्रै इन्टरनलाइज गर्न सकिरहेको हुँदैनौँ। त्यो इन्टरनलाइज गर्नै पर्छ कि हाम्रो यो पृथ्वीमा हाम्रो बस्ने टाइम फिक्स छ र यो फिक्स टाइममा के के गर्नुपर्ने हो आजैबाट गरौँ। र त्यो राइट टाइम टु डाई भन्छ नि, छैन क्या, भोलिपल्टै हुनसक्छ। स्टिभ जब्सले भनेको छ नि, यदि चाहिँ यो दिन आजको दिन चाहिँ तपाईँको लास्ट डे हो भने तपाईँ के के गर्नुहुन्छ हरेक दिन त्यसरी बिताउनु न, अनि मजा आउँछ, अनि लाग्छ मान्छे अगाडि आज मेरो लास्ट डे हो भनेर हिँड्नु त भनेर भने जस्तै हामीले इन्टरनलाइज गर्नु सक्नु पऱ्यो कि कोही पनि यहाँ बस्दैन भनेर। फियर अफ डेथमा पेन हो एउटा, मलाई पेन हुन्छ कि मलाई अप्ठ्यारो हुन्छ कि मलाई गाह्रो हुन्छ कि भन्ने, तर जेनरली त्यो हुँदैन। त्यो फियर मर्ला मान्छे छटपटेर मर्दैन कि, क्वाइटली मरेर हुन्छ नि। सो पेनफुल
छटपटाउने पनि उसँग शक्ति हुँदैन नि।
हुँदैन हुँदैन हुँदैन। त्यही भएर जेनरली एउटा पिसफुल एउटा एन्ड एउटा चाहिँ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ आफ्नो डेथलाई प्लान गर्नुपर्छ। डेथ प्लानिङ गर्न सक्यौँ भने थुप्रै यो डरहरू आफै हराएर जान्छ, त्यतिकै जान्छ। त्यो भन्यो फियरलेस, एउटा चाहिँ स्टुपिडली फियर नभएको भनौँ न, एकदम जे पाए त्यहीको फियर मनमा नभएको मान्छे भएर बाँच्न सक्नु भनेको चाहिँ एकदमै हेल्दी लाइफ हो त्यो चाहिँ। र त्यसमा हामीले चाहिँ हामी सबै त्यसमा लाग्नुपर्छ।
मैले अब 80, 90, 100 कटेका बुवा आमाको यो एक वर्ष यता कुरा सुन्नु पाएको कुरा गरिरहेको छु। उहाँहरूले यसै त भने होइन होला, तर मैले जीवनमा गर्नुपर्ने कुरा सकियो, अब सहज मृत्युवरण गर्न पाइयोस्। कतिपयले त म आर्यघाटसम्म हिँड्दै ठमठम हिँड्दै जान पाइयोस् अनि ब्रह्मनालमा सुतेर त्यस पछाडि मेरो अन्त्येष्टि होस् भनेर 107 वर्षकी आमाले भन्नुभएको थियो। अधिकांशले त्यसरी त भने होइन होला, तर उमेर घट्दै गएपछि 80 कटे पछाडि चाहिँ अब शरीरले पनि बिस्तारै काम गर्न छोड्छ, खाना पनि कम रुचि हुन थाल्छ र त्यो मृत्युबोध पनि हुन थाल्छ। आफ्नो श्रीमान श्रीमती हो भने पनि दुईटामध्ये एउटालाई गुमाउने होला, परिवारका सदस्यहरू पनि छुट्टिएर बस्ने, समय दिन नसक्ने, कोही बाहिर जाने, अनि त्यसका कारणले गर्दाखेरि आफ्ना नजिकका आफन्त, समकालीन आफ्ना समयका मान्छेहरू पनि बिस्तारै बिस्तारै बित्दै गएको देखे पछाडि त्यति बेला चाहिँ मृत्युलाई आत्मसात गर्ने जस्तो लाग्छ क्या। मैले कुरा गरेका 50% भन्दा बढीले चाहिँ मृत्यु अवसम्भावी छ र अब मैले बाँकी भनेको एउटा भगवानको भक्ति गर्दै सहज र सरल मृत्यु होस्, दुःख नपाई, मैले पनि दुःख नपाऊँ र मलाई के अरे हेरचाह गर्नेले पनि दुःख नहोस् भन्ने त्यो बोध पाएँ क्या मैले।
अब तपाईँले त्यो जुन प्रोग्राम गर्नुभयो कुरा सुन्नु बुढाको पाकाको, त्यो असाध्यै राम्रो प्रोग्राम लागेको छ मलाई। र उहाँहरूको त्यो तपाईँले त्यो जुन आइडिया निकाल्नुभयो नि, त्यो उहाँहरूको एक्सपिरियन्सलाई 80, 90, 100 वर्षको एक्सपिरियन्सलाई आर्काइभ गरेर राख्ने भन्ने त्यो असाध्यै राम्रो आइडिया छ। र उहाँहरूबाटै सिक्ने होला हामीले, उहाँहरूबाटै। अब हामीलाई चाहिँ के छ भन्दाखेरि अझ गर्नु छ नि त, कति चिज गर्नु बाँकी छ, यहाँ खोइ भएकै छैन, पुगेकै छैन भन्नेमै छौँ अहिले। उहाँहरू त्यो स्टेजमा पार लागिसक्नु भएको छ, तर त्यो होइन, त्यो यो there is no right time to die, मैले अघि पनि भनिसकेँ, त्यो राइट टाइम छैन क्या, anybody can die any time. त्यसले गर्दा हामी फियरलेसली, डेथबाट फियरलेसली हामी बाँच्नु चाहिँ हामीले सबैले कोसिस सिक्नुपर्छ, कोसिस गर्नुपर्छ। त्यो भनेको म पनि होला। र त्यसमा हाम्रो इस्टर्न फिलोसफीका योगादेखि मेडिटेसनदेखि लिएर पूजापाठ वाटएभर होइन। र अब जस्तै भनौँ न, धर्ममा पनि के छ भन्दा धर्मको एउटा मलाई अलिकति नेगेटिभ पक्ष लाग्ने भनेको धर्ममा लगाउनुको लागि मृत्युमा तर्साइन्छ के, बुझ्नु भएन? त्यो भएपछि चाहिँ अनि धर्ममा लाग्छन् मान्छे, ओहो मृत्यु भए त नर्कमा गइन्छ, स्वर्गमा जानुपर्छ। त्यो भनेको त आखिर फियर फ्याक्टर हालिदिएकै हो तपाईँको चाहिँ। त्यो भएर त्यस्तो खालको धर्म पनि म चाहिँ त्यति बिलिभ गर्दिनँ त्यस्तो खालको चिजमा कि आज यो पृथ्वीमा हुँदा राम्रो काम गर्नुपर्छ भन्ने आफ्नो ठाउँमा छ, तर धर्मगुरुहरूले पनि फियरलाई बेचिरहेछन् क्या, उनीहरूले पनि फियर बेचेरै धर्ममा बाँचिरहेको हो। तिमीले यो यो चिज गरेनौ भने, यो यो ठाउँमा गएर पूजा गरेनौ भने तिमी नर्कमा जान्छौ भनेर हाम्रो फियर नै क्रिएट गरेर त्यस्तो चिजहरू उहाँहरूले पनि हटाउँदै जानुपर्छ। यो फेरि हाम्रो सनातनमा मात्र होइन, क्रिस्चियनमा पनि छ, मुस्लिममा पनि छ, सबै ठाउँमा छ। एकचोटि मक्का जानै पर्छ भन्छ नि त, अथवा बाइबलकोमा भनेको चिज सबै फलो गर्नै पर्छ, पूजापाठ गर्नै पर्छ। त्यो चाहिँ के भने त्यहाँ पनि फियर, मतलब डक्टरको मात्र होइन, अघि मैले डाक्टर मेडिकल साइन्सले फियर बढाएको छ भने हरेक चिजमा हरेक ठाउँमा फियरको चाहिँ खेती भएको छ। हरेक चिजले चाहिँ ल है यस्तो हुन्छ, यो घर ढल्ने खालको हुनसक्छ, यस्तो यस्तो बनाउनु पर्छ भन्नेदेखि लिएर हरेक ठाउँमा चाहिँ फियरको खेती चाहिँ हामीले घटाउनुपर्छ जस्तो मलाई लाग्छ।
सम्भवतः यो बसाइ, यो संवाद एउटै विषय डरमा केन्द्रित, अब यसले पनि सायद डरको विषयमा एउटा सार्वजनिक मन्थन गर्न एउटा डबली प्रदान गर्छ भनेर हामीले त्यस्तै त्यस्तै कुराकानी गरिरहेछौँ।
हजुर।
हामीले 3वटा श्रृङ्खला भइसक्यो। कस्तो संयोग भने यस अगाडिको दोस्रो श्रृङ्खला त भदौमै प्रसारित भएको थियो, यो पनि त्यही ठ्याक्कै एक वर्ष पुगेछ।
ए हजुर।
अब अर्को चौथो श्रृङ्खला चाहिँ हामी के विषयमा कुराकानी गर्छौँ अलि अन्तरालमा?
अब मलाई कुरा गर्न मन लागेको चिज भनेको 1/3 अफ हाम्रो जिन्दगी भनेको निन्द्रा हो र निन्द्राको ठुलो समस्या छ यो संसारमा। र 1/3 अफ लाइफ चाहिँ राम्रोसँग बिताउने कसरी हो त भन्ने खालको चाहिँ मलाई पनि थाहा छ। मेरो पनि निन्द्रा राम्रो छैन क्या, म जहिले पनि त्यसमा स्टडी गरिरहेको हुन्छु। सायद निन्द्रा स्लिप हुनसक्छ होला, किनभने त्यो पनि ब्रेनसँग सम्बन्धित हो।
दर्शकहरूको आतुरताको घनत्व हेरेर हामीले कहिले गर्छौँ त्यो साता, महिना अथवा वर्ष कति अन्तराल हुनसक्छ?
अब तपाईँले भन्नुहोस्, म आइहाल्छु नि।
अवश्य।
हस्, धन्यवाद।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अग्रज न्युरोसर्जन डाक्टर वसन्त पन्त। आजलाई कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।